हुनुहुन्छ। परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
चादर मात्रै
परमेश्वरले तपाईँलाई र मलाई सफा गरेर, शुद्ध बनाएर, पवित्र बनाएर के गर्नुभएको छ त भन्दाखेरि उहाँको पवित्र मार्गमा हिँड्ने योग्यको बनाउनु भएको छ। हामी कहाँ योग्यका मानिसहरू हौँ र? हामीहरूको दिमागमा यति धेरै फोहोरहरू थियो पहिला, अहिले पनि कैयौँ होला, घिन लाग्दो। तर पनि हेर्नुहोस् त, परमेश्वरले हामीलाई धोएर पखालेर एकदम राम्रोसँग चिटिक्क बनाएर उहाँको आत्मा नै हामी हाम्रो आत्मामा हालिदिएर सँगै बसेर, हामी सँगै उहाँ बसेर, हेर्नुहोस् त, बुवा आमाको काखमा, जहिले पनि बुवा आमाको काखमा बसेको बालक कस्तो हुन्छ, त्यस्तै प्यारो लाडले भन्छन् नि, एकदम प्यारो गरेर। किनभने परमेश्वरको आत्मा त हाम्रो आत्मामा हुनुहुन्छ नि सँगै, यति नजिक हुनुहुन्छ परमेश्वरको आत्मा। परमेश्वर तपाईँको र मेरो आत्मामै हुनुहुन्छ, यति नजिक। यसको मतलब हो कि त्यो नजिकताको कुरा गरेर साध्यै छैन, त्यति नजिक हुनुहुन्छ हामीसँग परमेश्वर। जसरी तपाईँको आफ्नो हामी छोराछोरीहरूलाई एकदम प्यारो गरेर काखमा राखिरहन्छौँ, एकदम माया गरिरहन्छौँ, च्यापिरहन्छौँ, त्यस्तै किसिमको प्रेम र माया तपाईँ हामीलाई गर्नुभएको छ। तथापि हामीहरूमा फोहोरै फोहोर छँदैछ। परमेश्वरले धुनुहुन्छ, धोएर हामीलाई त्यो योग्यको बनाउनु भएको छ। अझै धुन कति बाँकी छ। त्यसकारण हामी धुइनलाई आएका हौँ, हामी धुइनलाई आएका हौँ। मान्छेले धोएर हुँदैन, कुनै साबुनले धोएर हुँदैन। हामी परमेश्वरको आत्माबाट धुइनलाई हामी आएका छौँ। हामी परमेश्वरको आत्माले तपाईँलाई र मलाई धुनुहुन्छ, शुद्ध बनाउनुहुन्छ। हामी त नर्कमा लगेर सदाको लागि खदारी दिनुपर्ने मानिसहरूलाई परमेश्वरले चुनेर चुनेर हेर्नुहोस् त, अहिले संसारमा 9 अरब मानिसहरू छन्। लगभग 9 अरब मानिसहरूमा लगभग 4 अरब मानिसहरू त परमेश्वरमा नै विश्वास गर्छु भन्छन्, तर गरे चाहिँ हुँदैन, सबैले गरे हुँदैनन्। त्यसमा पनि तपाईँलाई र मलाई त एकदमै ती सबै भिडहरूबाट बिहानै बेलुकै दिउँसै परमेश्वरको नाममा कुरा गर्नु, परमेश्वरको नाममा आदर गर्नु, परमेश्वरको नाममा आराधना गर्नु, प्रभु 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 भन्दा भन्दा आफ्नो सास टक्क अन्तिम सास, हाम्रो अन्तिम सास के भनेर जान्छ थाहा छ? हे प्रभु गरेर चट्ट त्यो सास जान्छ। प्रियजनहरू, जसरी परमेश्वरले स्वर्गबाट सास लिएर आएर हामीलाई हालिदिनु भयो, त्यस्तै यो सास प्रभु भन्दै भन्दै त्यही बाटो उकालो लाग्छ है, त्यही बाटो उकालो लाग्छ। जुन बाटो आएको थियो यो सास, यानि कि आत्मा, त्यही बाटो सरर उकालो लाग्छ। कसलाई खोज्दै? परमेश्वरलाई खोज्दै। किन? परमेश्वरबाटै आएको हो नि त। अनि परमेश्वरको छेउमा पुगिसकेपछि परमेश्वरले भन्नुहुन्छ पख भन्नुहुन्छ। अनि त्यहाँ ठ्याङ्ग उभियो, तँलाई त जस्तो पवित्र म छु त्यस्तो भएर आएन छ, यसलाई मेरोबाट टाढा लैजा। अनि हो त्यो पोइन्ट चाहिँ खतरनाकको पोइन्ट हो। परमेश्वरको आदेश पख भनेर भने हामी त प्रभु भन्दै जान्छौँ, परमेश्वर भन्छ पख, मसँग मिल्नुभन्दा पहिला पहिला म जाँच्छु। परमेश्वरले जाँच्दाखेरि यो त मसँग राख्ने योग्यको छैन, लैजाऊ उता भनेर आदेश दिइसकेपछि हो त्यो आदेश चाहिँ जिन्दगीमा सबैभन्दा खतरनाकको आदेश हो। फेरि पनि हामी प्रभु भन्दै हाम्रो सास प्रभु भन्दै अन्तिम सास टक्क छोडिदिन्छौँ। यो मुला शरीर पहिला कस्तो थियो, अहिले कस्तो भयो हेर्नुहोस्, तपाईँ पनि त्यस्तै हुने हो। हामी त यसलाई छोडिदिएर जान्छौँ, फाटेको कोट जस्तो फुत्त फालिदिएर हिँड्ने हो।
अनि माथि जाँदाखेरि त प्रभु तपाईँ कता हुनुहुन्छ, मेरो घर, मेरो प्रभु, मेरो मालिक कता हुनुहुन्छ? जाँदाखेरि पक परमेश्वरले भन्नुहुन्छ, अनि यसो जाँचबुझ गर्नुहुन्छ, अनि त्यसपछि भन्नुहुन्छ ए यो त मसँग राख्न मिल्ने भएर आएको रहेछ, यसलाई मतिर ले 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 ले। अनि परमेश्वरले आफूतिर लानुहुन्छ। अनि त्यसपछि त्यहाँ त्यो पोइन्ट यस्तो पोइन्ट हो, सबैभन्दा ठुलो आशिष, सबैभन्दा त्यो ठुलो तपाईँको भाग्य, त्यो दिन चम्किनेछ, त्यो दिन चम्किनेछ प्रियजनहरू, त्यो दिन चम्किनेछ, त्यो आउँदैछ, त्यो नआई छोड्दै छोड्दैन। कि अहिलेको दिन आउँछ कि त अहिलेको दिन आउँछ, त्यो दिन नआई छोड्दै छोड्दैन। यसलाई म चिन्दिनँ, उता लैजा भनेको दिन त नआओस्, तोबा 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 भनेर हामी घायल कायल अहिलेदेखि भएका छौँ र हुन पनि पर्छ। उसो भए के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरमा के गर्नुपर्छ? समर्पित भएर आराधना गर्नुपर्छ। हालेलुया। परमेश्वरमा समर्पित भएर आराधना गर्नुपर्छ, नत्र भनेदेखि त हामीलाई गाह्रो पर्छ। त्यसैले गर्दा हामी के गर्दैछौँ त भन्दा अहिले आराधनाकै बारेमा यानि कि डिभोसनकै बारेमा हामी छलफल गरिरहेका छौँ। यही डिभोसन साँच्चै नै यो डिभोसनमा यति शक्ति छ, यति शक्ति छ कि त्यो शक्ति तपाईँले नाप्न सक्नुहुन्न, त्यो शक्ति तपाईँले नाप्न सक्नुहुन्न प्रियजनहरू। त्यसैले आज हामी त्यो शक्तिशाली डिभोसन हामी कसरी गर्न सक्छौँ त भन्ने बारेमा र त्यो डिभोसन गर्नको लागि हामीलाई के के कुराले रोक्दछ, त्यसलाई हामीले कसरी छिन्न भिन्न बनाउने, काट कुट बनाउने, तोड फोड गर्ने र त्यसलाई चाहिँ के भन्छ चिरेर अगाडि बढ्ने भन्ने सम्बन्धमा हामी कुरा गर्दै गर्दा हामीले कुन कुन कुराहरूले रोक्दछ, कुन कुन कुराहरूले हामीलाई सहायता गर्छ भन्ने कुराहरूको प्रसङ्गमा हामी छौँ। डिभोसनको 8औं च्याप्टर, आज पार्ट 33 रहेको छ। यसको विषय रहेको छ अगाडिको जस्तै बुद्धिमानी र पवित्रताले पूर्णता ल्याउँछै ल्याउँछ। बुद्धिमानी र पवित्रताले पूर्णता ल्याउँछ भन्ने कुराहरूको बारेमा हामीले सिक्दै गर्दा बुद्धिमानी र पवित्रता कसरी आउँछ भन्ने कुरा गर्दाखेरि आज हामीले हेर्नेछौँ। अस्ति हामीले हेरेका थियौँ के भनेदेखि प्रार्थनामा समर्पित, त्योभन्दा अगाडि म धेरै जाँदिनँ। आज हेर्दैछु वचन अध्ययनमा समर्पित, वचन अध्ययनमा समर्पित। प्रियजनहरू, हामी मिरान्डाको बारेमा कुरा गर्दैछौँ। यस्तो बहिनी हो जसको एउटा दिदी छ जो एकदम सांसारिक छ, तर मिरान्डा त्यसको ठिक उल्टो छ। मिरान्डाको बारेमा हामी कुरा गर्दैछौँ, मिरान्डाबाट हामी सिक्दैछौँ र मिरान्डा एकदमै आत्मिक भएर उनको विकास हुँदै गएको छ, उनी आत्मिकतामा अगाडि बढिराखेको अवस्था छ। त्यस कारणले गर्दा उनको जीवनमा कसरी उनीहरू आत्मिकता हुन सकिन् भन्ने कुराहरूको प्रसङ्गमा हामी कुरा गर्दैछौँ, ताकि हामीहरू पनि त्यही प्रकारको जीवन जिउन सकौँ, उदाहरणीय जीवन जिउन सकौँ, असल जीवन जिउन सकौँ। त्यसको लागि हामी के गर्नु पर्दो रहेछ? अघिल्लो सेसनमा हामीले प्रार्थनामा एकदमै समर्पित हुनुपर्छ भनेको थिएँ। आज भन्दैछु वचन अध्ययनमा समर्पित हुनुपर्दछ। जब हामी वचन अध्ययनमा समर्पित हुन्छौँ भने प्रियजनहरू, आज मैले एउटा भिडियो सानो क्लिप पनि पठाएको थिएँ, हेर्नुभयो होला। कतिपय मानिसहरूले के गर्छन् त भन्दाखेरि परमेश्वरको वचन ठिक प्रकारले व्याख्या नगरिदिएर विश्वासीहरूले परमेश्वरको वचनको त्यो जुन प्रकारको एकदमै उहाँले राखिदिनु भएको रहस्यका कुराहरूलाई महसुस गर्न नसक्दा बाइबललाई एउटा साधारण पुस्तक जस्तो ठानेर आज धेरै क्रिस्चियनहरूले के गर्दछन् त भन्दा घरेलु सङ्गतिमा जाँदाखेरि कुनै क्रिस्चियनहरूले त्यो बाइबललाई खाटमै लत्तर खाजी पारेर राखेको हुन्छ, कोही भुइँमा हुन्छन्, कोही नाच्दै हिँड्छन्, कोही टेक्दै हिँड्छन्, कसैको बच्चाले त्यहीँ खेलाइराखेको हुन्छ, कसैले च्यातिराखेको हुन्छ, कसैले त्यो बाइबललाई एकदम खराब प्रकारले पढेका हुन्छन्, च्यातिएको हुन्छ, भित्र फोहोरै फोहोर हुन्छ, त्यसमाथि चिया राखेर खाने पनि गर्दछन्, यानि कि चियाको कप पनि त्यसै माथि राख्दछन्।
हेर्नुहोस् त, परमेश्वरको वचनको महत्व नबुझिदिनाले, परमेश्वरको वचन अध्ययन गर्दाखेरि कुछ त्यसको महत्व नबुझिदिनाले, किनभने परमेश्वरको वचन जसले सिकाउँछ त्यसको जुन प्रकारको वजन छ, त्यो वजन प्राप्त नभएको कारणले, त्यो वजन यत्तिको भारी छ यो भनेर बुझाउन नसकेको कारणले, नबुझेको कारणले आज परमेश्वरको वचन लेखिएको परमेश्वरको धर्मशास्त्रलाई एउटा साधारण पुस्तक जस्तो मानिसहरूले सोच्दछन्। तर प्रियजनहरू, हामी कहाँ कतिजना सिक्न भनेर आउनुभयो, कतिजना बाइबलमा धेरै व्याख्या गर्ने मानिसहरू पनि आउनुभयो, कस्तो हुँदो रहेछ सिकौँ भनेर। अनि हामीले बाइबल स्टडी मेथड जब हामीले सिकाउन थाल्यौँ, तब तब मानिसहरूले थाहा पाए कि ओहो, यो बाइबल स्टडी मेथडले त मलाई धेरै गहिराइमा पुर्याउने रहेछ, यस्तो तरिकाले पो रहेछ बाइबल अध्ययन गर्ने। जमानामा हामी उमेश सर र म पनि थियौँ, हामी पिटिसिपी कि के भन्ने पढ्दै थियौँ। त्यो बेलामा अलिअलि इन्ट्रोडक्सन सिकाएका थिए। त्यो बेलामा अलिअलि इन्ट्रोडक्सनको कुराहरू कसरी how to study Bible भनेर केही केही मात्रामा थोरै झलक झलक चाहिँ दिएका थिए। हालाकि त्यो 10 महिनाको कोर्स थियो, त्यो पास्टरल कोर्स थियो, तर पनि त्यहाँ एकदम हल्का प्रकारले इन्ट्रोडक्टिभ वेमा सिकाएको थियो। तर अहिले आएर हामीहरूले यो महसुस गर्दछौँ कि यो त वास्तवमा भन्ने मानिसहरू जो क्रिस्चियन छ उसको लागि एकदम महत्त्वपूर्ण कुरा छ। अनि हामीले कति पास्टरज्यूहरूलाई आग्रह गर्दछौँ, एकतालि यो पढिदिनुहोस्, एकतालि यसमा बसिदिनुहोस् भनेर कतिजनालाई हामीले आग्रह गर्दछौँ। जतिजनालाई आग्रह गर्दछौँ कम्ती मात्रामा समावेश हुँदछन् र जो जो समावेश हुँदछन् छिचोल्न गाह्रो भयो। छिचोलिसकिसकेपछि त्यो चिजको स्वाद साह्रै साह्रै अविस्मरणीय भयो। छिचोल्न गाह्रो भयो, यानि कि कस्तो लाग्छ भने कुनै एउटा फल यस्तो छ जुन फल चाहिँ काँडै काँडाभित्र छ, टिप्न गाह्रो छ, टिपेर ल्याइसकेपछि खाँदाखेरि अविस्मरणीय स्वाद छ। त्यस्तै स्वाद प्रियजनहरू हो, तपाईँले बाइबल स्टडी मेथड भएर बाइबल स्टडी गर्नुभयो भने त्यसलाई टिप्दाखेरि काँडै काँडा बिझ्न सक्दछ, यानि कि दिमाग पनि तात्न सक्दछ, झर्को पनि लाग्न सक्दछ, गाह्रो पनि लाग्न सक्दछ। तर त्यसलाई तपाईँ छिचोल्नु भयो भनेदेखि तपाईँले थाहा पाउनुहुनेछ बाइबल स्टडी मेथड भनेको वास्तवमा के रहेछ, बाइबलको महत्त्व भनेको वास्तवमा के रहेछ भनेर बल्ल तपाईँको आँखा खुल्नेछ। किनभने हामीले धेरै प्रकारको टेस्टिमनीहरू सुनेका छौँ यहीँबाट तालिम लिनेहरूबाट। त्यसैले गर्दाखेरि हामी बाइबल, हामी चाहिँ खास भन्ने हो भने कि बाइबल के गर्दा रहेछौँ भन्दा त्यो पढ्दा रहेछौँ, बाइबल पढ्ने काम हामी गरेका छौँ, गरेका छैनौँ भने होइन। बाइबल हामी खोल्छौँ, बाइबल हामी पढ्छौँ। पढ्नुलाई अङ्ग्रेजीमा रिड भन्छ, अध्ययनलाई अङ्ग्रेजीमा स्टडी भन्छ। पढ्नु भनेको के हो त भन्दा पत्रिका पढेको जस्तै हामी पढ्छौँ, बाइबल सरर पढ्छौँ, त्यहाँको कथाहरू पनि थाहा हुन्छ हामीलाई, वचनहरू पनि थाहा हुन्छ, त्यहाँका सबै कुराहरू हामी थाहा पाएको जस्तो गर्छौँ किनभने हामीले पढेका छौँ। तर प्रियजनहरू, हामीले अध्ययन गरेका छैनौँ। म ग्यारेन्टी दिन्छु, बाइबल अध्ययन गर्नु भनेको एउटा च्यालेन्जिङ काम हो। बाइबल अध्ययन गर्नु भनेको एउटा असाध्यै पवित्र काम हो। बाइबल अध्ययन गर्नु भनेको एउटा काँडै काँडाभित्र फलेको एकदमै मिठो फल टिप्न गए जस्तै हो। र अनि टिपेर ल्याइसकेपछि खाँदाखेरि कति स्वादिष्ट हुन्छ, हो त्यस्तै हो। अर्थात् बाइबल अध्ययन गर्नु भनेको कमरसम्म पानी आउने खोलामा पौडी खेल्नु जस्तो होइन, अथवा घुँडा घुँडासम्म आउने खोलामा पौडी खेलेर म पौडी खेल्न जान्दछु भनेर फुर्ती गरेको जस्तो हो। यदि हामी बाइबल पढ्नु भनेको त्यो हो। तर बाइबल अध्ययन गर्नु भनेको त्यो हो कि समुद्रको बीचमा गएर हानेर तल समुद्रको पिचसम्म गएर त्यहाँ भएका हिरा मोतीहरू टिपेर ल्याएर बाहिर ल्याएर बाँडेको जस्तै हो। प्रियजनहरू, What do you want? तपाईँ खोलाको किनारमा त्यो धमिलो पानीमा, त्यो धमिलो पानी यानि कि खोलाको किनारमा भित्र अलि भित्र गयो भने त धेरै गहिरो हुन्छ, बाहिर बाहिर अलिक किनारमा तपाईँ पौडी खेल्नुभयो भनेदेखि बालुवा बालुवा लाग्छ, धमिलो पानी हुन्छ, भित्र जाउँ भने डर लाग्छ। तर बाहिर बाहिर खेलेको पौडी खेलेकोले तपाईँले केही पाउनुहुन्न, जिउभरि बालुवै बालुवा लाग्छ, बालुवाको केही भ्यालु छैन। तर त्यही खोला अथवा त्यही समुद्रमा तपाईँ बिचसम्ममा डाइभ गरेर तल पिचसम्म जानुभएको भएदेखि के हुन्छ भन्दा एउटा कुरा मैले पत्रिकामा हेरेको छु। त्यो पत्रिकाले के भन्छ भनेदेखिलाई एउटा टाइटानिक अथवा त्यस्तै के नाम गरेको जहाज डुबेको छ अरे जमानामा, वर्षौँ सयौँ वर्ष अगाडि। त्यो एउटा चाहिँ जहाज डुबेको छ, कहाँ डुबेको छ? समुद्रभित्र डुबेको छ। कहाँ डुबेको छ भनेर मान्छे पत्ता लगाउने कोसिस अहिले पनि जारी छ। सत्य कुरा के हो मलाई थाहा छैन, तर यो कथा एकदम मार्मिक छ। र त्यो जहाज डुबेको छ। त्यो जहाजमा के थियो? मानिसहरू थिए। मानिसहरूभन्दा ज्यादा सम्पत्ति थियो, सुना थियो, चाँदी थियो, हिरा मोतीहरू थिए। कति थियो, कति थियो त त्यो जहाजमा भन्दा जहाजमा टनक्कै सुनै सुना र चाँदी र हिरा मोतीहरू थिए, टनक्कै। र त्यो जहाज डुब्यो। त्यो जहाज डुब्यो। त्यसबाट सबै निकालेर त्यसलाई बेचेर क्यास गर्ने हो भने के हुन्थ्यो? क्यास गर्ने हो भने के हुन्थ्यो? संसारभरिका मानिसहरू अमेरिका जत्तिकै हरेक देश धनी हुन्छन् रे। त्यति धेरै त्यो सम्पत्ति त्यहाँ डुबेको छ। त्यसलाई पत्ता लगाउने कोसिस भइरहेछ। कति वैज्ञानिकहरू गए, पत्ता लगाएका छैनन्, लगाउन सकेका छैनन्। डुबेको यहाँ पक्का हो, यति एरियामा कहाँ डुबो कहाँ डुबो मानिसलाई थाहा छैन, अथवा त्यसलाई घिसार्दै बगाउँदै कता लग्यो होला थाहा छैन, कता पुर्यायो होला थाहा छैन, तर त्यो छै छ भनेर पत्रिकाले भनेको थियो, सत्य घटना भनेको थियो। प्रियजनहरू, यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहोस् जुन ठाउँमा डाइभ हानेर, जुन समुद्रमा डाइभ हानेर त्यो पत्ता लगाउनुहोस्, त्यहाँ यति भारी रूपमा सम्पत्ति छ भनेर पत्ता लगाउनुहोस् र बाहिर भन्नुहोस् यहाँ सम्पत्ति छ, अरबौं खरबौं अरबौं खरबौं किलो सुन यहाँ मैले पाएको छु, जमानामा के भन्छ डुबेको जहाज यहाँ पाएको छु भनेर तपाईँले भन्नुहोस्, मानिसहरू तपाईँलाई के गर्नेछ? संसारकै हिरो भन्ने छन्, हिरो रोनाल्डो, मेस्सी, अनि त्यस्तै गरिकन त्यस्ता कस्ता कस्ता हिरोहरू त तपाईँले टपेर तपाईँ त कति माथि पुग्नुहुन्छ, त्यो भनेर साध्यै छैन। ठिक त्यस्तै गरिकन बाइबल अध्ययन भनेको पनि हो, त्यही हो। बाइबल अध्ययन गर्न सजिलो छैन प्रियजनहरू हो, तर अध्ययन गरिसकेपछि यसको स्वाद अविस्मरणीय छ। त्यसकारण यहाँनिर मिरिन्डाको कुराहरू हामी हेर्दछौँ। बाइबल अध्ययन भनेको के हो, बाइबल अध्ययनबाट के रहस्य आउँछ, के हुन्छ भन्ने कुरा मिरिन्डालाई थाहा थियो। त्यसैले मिरिन्डाले दैनिक होसियारी साथ, ध्यानका साथ परमेश्वरको वचन पढ्थिन्, यानि कि अध्ययन गर्थिन् र लगातार आफैमा नजर राख्थिन्, यानि कि मैले परमेश्वरको वचन पढेर के गर्दैछु, त्यसलाई मैले अभ्यास गर्दैछु कि गर्दै छैन। पढ्ने मात्रै होइन, आफैलाई नजर राख्ने काम गर्थिन्। के हामीले आज पढ्छौँ तर पढे अनुसारले हामीले आफूले आफूलाई नजर राख्दछौँ कि पढ्छौँ मात्रै, कि अरूलाई सिकाउने मात्रै हाम्रो काम छ? के हामीले चाहिँ सिक्नु पर्दैन? अर्थात् अरूलाई चाहिँ यो गर त्यो गर भनेर भन्छौँ भने हामीले चाहिँ गर्नु पर्दैन? मिरिन्डा गर्दथिन्। त्यहाँ भएका हरेक सिद्धान्तहरूद्वारा आफूलाई प्रयास गरिरहेकी हुन्छन्। जब उनको हातमा बाइबल हुन्छ तब उनले आफूलाई हाम्रा मुक्तिदाता र उहाँका प्रेरितहरूको खुट्टामा भएको ठान्दछन्। अर्थात् जब तपाईँ मिरिन्डाले हातमा बाइबल राख्दथिन् भनेदेखि उनी आँखा चिम्लिन्थिन् अनि आफूले आफूलाई कहाँ भएको महसुस गर्थिन् त भन्दा परमेश्वरको, प्रभु येशू र प्रेरितहरूको पाउमा आफू परेको, त्यहाँ घोप्टो परेको उनले महसुस गर्दथिन्। अर्थात् म अब अत्यन्तै नम्र हुनुपर्दछ, र बाइबलमा सिकेका सबै कुराहरूलाई आफ्नो जीवनको नियम बनाउँथिन्। उनले सिकेका कुराहरूलाई आफ्नो जीवनको नियम बनाउँथिन्। प्रियजनहरू, उनले उनीहरूका पवित्र शब्दहरू धेरै ध्यान र आदर साथ ग्रहण गर्थे। अर्थात् बाइबल अध्ययन किन? एउटा अङ्ग्रेजीमा म भन्ने गर्छु, Bible is not only for your information, it is for your life transformation, so that you can transform the life of multitude भनेर भन्दछ। भन्नुको मतलब के थियो त भन्दाखेरि बाइबल तपाईँको जानकारीको लागि मात्रै दिएको होइन, यो त तपाईँको हृदय परिवर्तनको लागि दिएको हो। तपाईँको हृदय परिवर्तनको लागि किन दिएको त भन्दा ताकि तपाईँले धेरै मानिसहरूको हृदय परिवर्तन गर्न सक्नुभएको होस्। तब बाइबल पढेको अर्थ हुन्छ प्रियजनहरू हो। आफूले आफूलाई म सम्झिन्छु, जुन बेलादेखि परमेश्वरमा मैले खुट्टा टेकेँ, यानि कि जुन बेलादेखि परमेश्वरमा मैले प्रवेश गरेँ, अथवा जुन बेलादेखि परमेश्वरले मलाई उहाँको मार्गमा बोलाउनु भयो र हिँडाउनु भयो, त्यो बेलादेखि मैले धेरै यस्ता वसन्तहरू पार गरिसकेको छु र बाइबल अध्ययन वास्तवमा गर्दाखेरिको स्वाद कतिपय मैले पाइसकेको अनुभव गरेको छु। र आज प्रभु येशूको पाउमा परेको म आफूले आफूलाई नै ठान्दछु। म संसारको होइन तर परमेश्वरको हो भन्ने कुराहरू महसुस हुँदै हुँदै गइराखेको अवस्था छ, हुँदै हुँदै गइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उनी मिरान्डाले पनि के गर्थिन् त भन्दाखेरि उनी पवित्र पवित्र हुने कुरामा ध्यान दिन्थिन्। परमेश्वरको जुन वचन छ, सिद्धान्तहरू छ, त्यो सिद्धान्तहरू अनुसारको जीवन जिउने काम गर्दथिन्। त्यस कारणले प्रियजनहरू, तपाईँ हामीले यसो गर्यौँ भनेदेखि तपाईँ हाम्रो जीवनबाट परमेश्वरमा डिभोसन हुँदछ। परमेश्वरमा यसो गर्यौँ भने परमेश्वरमा हामीले गरेका जतिसुकै कम्युनिकेसनहरू छन् ती सबै सुनवाई हुँदछ र ती सुनवाई भए अनुसार उहाँको इच्छा अनुसारको हामी माथि रेस्पोन्स हुनेछ। परमेश्वर तपाईँदेखि खुसी हुनेछ प्रियजनहरू। र हिजो बेलुका तपाईँको नाममा परमेश्वरले देखाउनु भएको थियो कि तपाईँहरूमध्ये धेरैलाई परमेश्वरले अपग्रेड गर्दै हुनुहुन्छ। जसै तपाईँहरूलाई परमेश्वरले अपग्रेड गर्दै हुनुहुन्छ, तपाईँहरू अब अपडेटेड हुनुपर्नेछ। अपग्रेड परमेश्वरले प्रमोसन गर्दै हुनुहुन्छ भने अपडेटेड भनेको तपाईँले परमेश्वरले के गर्दै हुनुहुन्छ, कसरी मलाई प्रमोसन गर्दै हुनुहुन्छ भन्ने कुरालाई यी शिक्षाहरूको आधारमा आफूले आफूलाई अगाडि बढाउनु पर्दछ। त्यसैलाई अपडेटेड भन्दछ। र मिरेन्डाको कुरा हामी फेरि गरौँ। उनी सोच्दछिन् कि धर्मशास्त्रका सिद्धान्तहरूद्वारा आफूलाई हरेक दिन प्रयास गर्नु नै अन्तिम दिनमा उनको परीक्षणको लागि तयार हुने एकमात्र सम्भव तरिका हो। अर्थात् प्रियजनहरू, हामी एक दिन अन्तिमको दिन आउनेछ। यो शरीर छोडेर जानु भनेको फाइनल डे होइन, सेमी फाइनल डे हो। तपाईँलाई थाहा छ नि, सेमी फाइनल भन्छ नि खेलमा, सेमी फाइनल भन्छ। हामीले यो शरीरलाई छोडेर जानु भनेको सेमी फाइनल डे हो, तर फाइनल त्यसपछि आउनेछ। र मिरिन्डाले सोच्दछिन् कि म अन्तिम दिनमा बच्ने तरिका, परीक्षणमा म पास हुने तरिका भनेको मेरो धर्मशास्त्रका सिद्धान्तहरूलाई, हरेक सिद्धान्तहरूलाई आफ्नो जीवनमा उतार्नु मेरो एउटै मात्रै अन्तिमका दिनमा, अन्तिमको दिनको परीक्षामा पास हुने एउटै मात्रै तरिका हो, अर्को तरिका केही छैन। किनभने तपाईँलाई कन्फ्युज भयो होला कि डिभोसन डिभोसन भन्दछ, तर अहिले त फेरि बाइबल अध्ययनै सबभन्दा ठुलो कुरो भन्दैछ भनेर भन्नु होला डिभोसनकै क्लासमा। प्रियजनहरू, डिभोसन त गर्नुहुन्छ, तर तपाईँले कसरी डिभोसन गर्ने भन्ने कुरा त वचनबाट नै थाहा पाउनुहुन्छ। कसलाई डिभोसन गर्ने वचनबाट नै थाहा पाउनुहुन्छ। हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ वचनबाट नै थाहा पाउनुहुन्छ।
हाम्रा परमेश्वरले हामीबाटमा कस्तो किसिमको वरदानहरू राखिदिनु भएको छ वचनबाट न थाहा पाउनुहुन्छ। मेरा परमेश्वर, मेरा मालिकले मसँग के कुरा बोल्दै हुनुहुन्छ वचनबाट न थाहा पाउनुहुन्छ। त्यस कारणले वचन एउटा के हो त भन्दाखेरि वचन एउटा मेरुदण्ड हो। तपाईँ र हाम्रो विश्वासको मेरुदण्ड वचन हो। त्यो वचनलाई अध्ययन गरेन भने कसरी थाहा हुन्छ त परमेश्वरको स्वभाव कस्तो छ भनेर? कसरी थाहा हुन्छ? तपाईँले मलाई चिन्नु नै भएको छैन, तब तपाईँले मलाई चिन्न चाहनुहुन्छ, नजिकको सम्बन्ध बनाउन चाहनुहुन्छ भने तपाईँले मेरो बारेमा अध्ययन गर्नु पर्यो, होइन र? मेरो बारेमा अध्ययनै गर्नु भएन भने म के खान्छु, के पिउँछु, के खान्न, के पिउँदिन, के भन्दा म खुसी हुन्न, के भन्दा म खुसी हुन्छु, म कस्तो खालको मान्छे हुँ, तपाईँलाई के थाहा? थाहा भएन भनेदेखि कसरी व्यवहार गर्ने थाहा हुँदैन। त थाहा हुनको लागि के हुनुपर्छ? मेरो बारेमा काहीँ न काहीँबाट तपाईँले सुन्नुपर्छ। त्यस्तै आज हामीले प्रभु येशूको बारेमा थाहा भएन भने उहाँलाई कसरी खुसी पार्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। अनि उहाँको बारेमा थाहा हुने भनेको एउटै तरिका हो, जो परमेश्वरको वचन हो। जुन परमेश्वरको वचनलाई पवित्र आत्माले तपाईँको हृदयमा के गर्नुहुन्छ? इल्लुमिनेसन गर्नुहुन्छ अथवा प्रकाश गर्नुहुन्छ। तपाईँले पढेको कुरा परमेश्वरले तपाईँलाई बुझाइदिनुहुन्छ अनि तपाईँले बुझ्नुहुनेछ, परमेश्वरसँगको नजिकको सम्बन्ध हुनेछ। अनि तपाईँ जब परमेश्वरको नजिकको सम्बन्धमा हुनुहुन्छ भनेदेखिलाई तपाईँले गरेको डिभोसन उहाँले सहर्ष स्वीकार गर्नुहुन्छ। त्यस्तै मिरेन्डाबाट हामी सिकौँ। उनी कहिलेकाहीँ किताबहरूमा धेरै पैसा खर्च भयो कि भनेर डराउँछिन्, किनभने उनी कुनै पनि नोटका सबै व्यवहारिक पुस्तकहरू, विशेष गरी धर्मको हृदयमा प्रवेश गर्ने र क्रिस्चियन जीवनको भित्री पवित्रताको वर्णन गर्ने जस्ता सबै व्यवहारिक पुस्तकहरू किन्न आफैलाई रोक्न सक्दैन। मिरिन्डाको एउटा कमजोरी छ। त्यो कमजोरी के छ भनेदेखि प्रभु येशूको बारेमा बजारमा जतिवटा किताब भेटियो त्यतिवटा किताब किनेर घरमा ल्याएर अध्ययन गर्ने बानी छ। तर उनको यो पनि बानी छ कि आफ्नो पैसा, रुपैयाँ पैसा हिजो अस्ति हामीले भनेको जस्तो सही ठाउँमा मात्र खर्च गर्ने उनको बानी छ। कहिलेकाहीँ उनी डराउँछिन्, मैले यति धेरै पैसा परमेश्वरको वचनमा यी धेरै किताबहरू किन्नमा मैले खर्च गरेर कतै गल्ती त गरेको छैन, तर म आफूलाई रोक्न सक्दिनँ। पर प्रभु येशूको बारेमा लेखेको कुनै पनि नयाँ पुस्तक बजारमा देखेँ भनेदेखि म त्यो नकिनिकन मेरो हृदय थामिनै सक्दैन। प्रभु येशू मेरा मालिकको बारेमा के के नयाँ कुराहरू लेखेको रहेछ कि, के भनेको रहेछ कि, मैले कुन प्रकारले हिँड्नु पर्ने रहेछ, अझ मलाई त्यो किताबबाट परमेश्वरले के कुराको प्रकाश दिँदै हुनुहुन्छ कि मैले त्यो किताब नकिनेर नपढेर म वञ्चित भएँ, त्यसकारण म नकिनिकन रोक्न सक्दिनँ। अनि किन्थिन् उनी, तर उनी फेरि डराउँथिन् पनि, मैले धेरै पैसा खर्च गरिरहेको छु प्रभु क्षमा दिनुहोस्। आज के तपाईँ हामीसँग कति परमेश्वरका बारेमा पढ्ने पुस्तकहरू कतिवटा छन्, कति हामी पढ्दछौँ, कति हामी त्यसलाई यादगार बनाउँदछौँ, अभ्यास गर्दछौँ। प्रियजनहरू हो, आज धेरै धेरै किताबहरू पढ्नुपर्नेछ। धेरै तर दुःखको कुरा भन्नुपर्छ, नेपालीमा धेरै किताबहरू छैनन्, धेरै किताबहरू इङ्ग्लिसमा छन्, तर हाम्रो अङ्ग्रेजी एकदम कमजोर छ। तर धन्दा नमान्नुहोस् प्रियजनहरू हो, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु। योभन्दा कति वर्ष अगाडि एकजना मान्छेको उदाहरण दिन चाहन्छु म। त्यो मान्छेको नाम चाहिँ थियो प्रपन्नाचार्य भन्ने, राईको छोरा हो, डाक्टर प्रपन्नाचार्य। राजाको पालामा के पनि भएको थियो, राष्ट्रिय सभा कि त्यस्तै के को सदस्य कि के पनि भएको थियो, पहेँलो लुगा लगाएर हिँड्दथ्यो। ऊ चाहिँ के गर्दथ्यो भने भेडा गोठ थियो, उसको घर इलाम थियो भनेर सुनेको थिएँ। अनि ऊ चाहिँ के गर्दथ्यो भनेदेखि भेडा गोठमा हिँड्दथ्यो। एक दिनको कुरा हो, अनि उसले के गरेको थियो भनेदेखि उसलाई चाहिँ मान्छेले हेपेका थिए, यो त नपढेको गँवार हो भनेर हेपेका थिए। अनि त्यो बेलासम्म हेपे मलाई, नपढेको कारणले हेपे मलाई भन्दाखेरि ऊ 40 वर्षको थियो। अनि त्यहाँबाट भेडा गोठा सबै छोडेर ऊ चाहिँ इन्डिया प्रवेश गर्यो र त्यहाँबाट कदेखि सुरु गरेर नेपाल फर्केर आउँदासम्म उसले PhD गरेर डाक्टर भएर आएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, मेरो आफ्नै बुवाको कुरा तपाईँलाई भन्न चाहन्छु। मेरो आफ्नै बुवा हामी नजन्मिँदै, मेरो बुवाले भन्दाखेरि भन्नुहुन्थ्यो नि त, नजन्मिँदै उहाँ ससुराली जानुभएछ। एक दिनको कुरा हो, ससुराली जानुभयो। ससुराली जाँदाखेरि चाहिँ के भएछ भने रात परिसकेको छ, जाँदा जाँदा हिँडेर रात परिसकेको छ। भित्र सासू ससुरा जेठान सालो आदि इत्यादि भित्र बसेर गफ गर्दैछन्। अनि संयोगवश मेरै बुवाको बारेमा कुरा गर्दा रहेछन्। बुवा चाहिँ बिस्तारै बिस्तारै जानुहुन्थ्यो, थकित थकित भएर, अनि अँध्यारो अँध्यारो भइसकेको थियो। बाहिरपट्टि खाटमा बस्नुभयो, मानिसहरू भित्र तरकारी केलाउँदै, खाना पकाउँदै, तरकारी केलाउँदै गफ गर्दै रहेछन्। बाहिर बसेर सुन्नुभयो अनि भन्दा रहेछन्, के गर्नु, त्यस्तो अनपढलाई छोरी दियो, त्यस्तो अनपढ गमारलाई छोरी दिएको छ, के गर्नु, छोरीले दुःख पाउने भई भएर मेरो बुवालाई भनेछन्। बुवाले त्यहाँबाट सुन्नुभएछ। अँध्यारो थियो बाहिर, त्यो बेलासम्म अँध्यारो भइसकेको थियो। अनि मेरो बुवा त्यहाँबाट जुरुक्क उठ्नुभयो, जुरुक्क उठेर फनक्क फर्किनु भयो। फनक्क फर्केर घर आउनु भएन, तर मेरो बुवा फनक्क फर्केर त हिँडेर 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 जोगमुनि पुग्नुभयो। त्यहाँबाट ट्रेनहरूमा गएर बनारस जानुभयो। बनारसमा गएर कदेखि सुरु गरेर मेरो बुवा चाहिँ शास्त्रीसम्म पढेर पण्डित भएर चाहिँ के भने एउटा पण्डित लक्ष्मी प्रसाद दाहाल बनेर शास्त्रहरू खुप्लुक्कै खाएर शास्त्रहरू सिकाउन सक्ने योग्यको व्यक्ति भएर अनि घरमा फर्किएपछि अनि मानिसहरूमा हल्ला खल्ला चलेको थियो। अनि यस्तो किसिमको पनि हुन्छ प्रियजनहरू हो। मेरो आमाले भन्नुहुन्थ्यो, सर्प सबै सर्पदेखि डराउनु पर्दैन, तर केही केही सर्पहरूदेखि मात्र डराउनु पर्दछ। त्यसैले कुन सर्पदेखि डराउने भन्दाखेरि जोसँग विष छ त्यो सर्पदेखि डराउने, अरूलाई त च्याप समातेर मान्छेले कराप कुरूप पारिदिन्छन्। त्यसैले भन्नुहुन्थ्यो मेरो मम्मी आमाले के भन्नुहुन्थ्यो भनेदेखि बिख नभएको सर्प र इख नभएको मानिसले प्रगति गर्दैन। बिख नभएको सर्प र इख नभएको, इख भनेको के हो? पोजिटिभ हिसाबमा बिख नभएको सर्पको पनि केही काम छैन, इख नभएको मानिसको पनि केही काम छैन भने जस्तै अनि हामीले प्रभु येशूलाई विश्वास गरिसकेपछि मेरो पनि इङ्ग्लिस त्यही त हो नि, तोत्रो तोत्रो थियो, एकदम राम्रो थिएन। तर हामीलाई परमेश्वरले अध्ययन गर्नलाई फिलिपिन्स पठाउनु भयो। अङ्ग्रेजीमा पढाउनलाई धेरै अमेरिकन लेक्चरहरूबाट सिक्ने मौका पाउँदाखेरि मेरो सबै ओठ र मुख सुकिसकेको थियो। अङ्ग्रेजीमा के बोल्छन् बोल्छन्, के बोल्छन् बोल्छन्, यस भन्ने ठाउँमा नो भनिँदो रहेछ, नो भन्ने ठाउँमा यस भनिँदो रहेछ, के हो के हो। अचम्मै कति ओठ र मुख सुकिसकेको थियो। र परमेश्वरमा मैले धेरै रोएर प्रार्थना गरेको थिएँ, प्रभु मलाई किन ल्याएको, म केही बुझ्दिनँ त भन्दाखेरि परमेश्वरले मलाई एउटा सानो बाइबल देखाउनु भयो, इङ्ग्लिसमा लेखेको र चारात्मिक नियम इङ्ग्लिसमा लेखेको थियो, जसलाई फोर स्पिरिचुअल ल भनिन्छ। परमेश्वरले सपनामा त्यो देखाउनु भयो, दुईटा कुरा र लिएर जा, यहाँको गाउँहरूमा डुल, त्यसपछि त्यो कुरा तैँले अङ्ग्रेजीमा सिका मानिसहरूलाई, यहाँका मानिसहरूले तेरो अङ्ग्रेजी सुन्नेछन्। अनि म बिस्तारै होतानी भएर त्यो बाइबल र त्यो चारात्मिक नियम लिएर मानिसहरूकोमा गएँ। फिलिपिनोहरूको नाक सबैको थेप्चो, मेरो अलिकति चुच्चो भएको हुनाले उनीहरूलाई मलाई थेप्चो नाक भएको अनि अनौठो लाग्यो, उनीहरूलाई चुच्चो नाक भएको अलिक क्युट लाग्यो। अनि त्यसपछि दुवैजना बस्ने इन्ट्रेस्टिङ एट्र्याक्सनका कुराहरू भए। उनीहरूलाई चुच्चो नाक मनपर्ने, मलाई थेप्चो नाक छक्कै पर्ने। अनि त्यो किसिमले गर्दा अनि मेरो इङ्ग्लिस सुन्दै गर्दा उनीहरू पनि छक्कै पर्ने, मेरोभन्दा राम्रो इङ्ग्लिस उनीहरूको, तर पनि मबाट सुन्थे कुराहरू। साथीत्व भयो, हुँदा हुँदा इङ्ग्लिसमा पनि इम्प्रुभ भयो, चर्चहरू पनि विभिन्न ठाउँमा स्थापना भए। अनि यस कुराले गर्दाखेरि प्रियजनहरू हो, तपाईँहरूले पनि हिम्मत नहार्नुहोस्, परमेश्वरमा रुनुहोस्, कराउनुहोस्, माग्नुहोस्, उहाँले दिनुहुन्छ तपाईँलाई स्पष्ट रूपमा ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, समशक्ति दिनुहुन्छ।
र तपाईँलाई जोस र जागर पनि दिनुहुनेछ परमेश्वरले। त्यस्तै यहाँ मिरिन्डाको कुराहरू पनि आएको छ। सबै कुराहरू उनले हेर्दथिन्, सबै अध्ययन गर्दथिन्। मानव लेखकहरूलाई वास्ता छैन, धार्मिक व्यक्तिहरूले लेखेको कुराहरू उनले आनन्दसँगले सुन्दथिन्, पढ्दथिन्। अहिलेको जमानामा जस्तो भए यति धेरै युट्युबहरूबाट आउँदछ भिडियोहरू, कति सुन्थिन् होला। यसमा उनले के गरेका थिइन् त भन्दाखेरि यसमा चाहिँ परमेश्वरको के खजाना लुकेको छ अथवा के रहस्यको कुराहरू लुकेको छ, यस पुस्तकले मेरो लागि के भन्दैछ भन्ने कुराहरू उनले त्यो खोज्दथिन्। र यसबाट मैले कसरी जीवन प्राप्त गर्न सक्छु, यसबाट म कसरी परमेश्वरको नजिकमा जान सक्छु, म यसबाट कसरी परमेश्वरको हृदयलाई चिन्न सक्छु, परमेश्वरसँग म नजिक जानको लागि बुद्धि पाउन सक्छु र पवित्रतामा म कसरी हिँड्न सक्छु, म हिजोभन्दा आज कसरी पवित्रताको भण्डार मेरो जीवनमा भर्न सक्छु, कसरी म पवित्र आत्माले भरिन सक्छु दिनका दिन, कसरी म बुद्धिले भरिन सक्छु दिनका दिन भनेर उनको त्यही एउटा चाहिँ के थियो भनेदेखि खोज थियो। त्यो खोजमा उनी जिन्दगीभरि खोज गरिरहे र सफलता हासिल गरे। प्रियजनहरू हो, आज तपाईँ हामीले पनि बाइबल पढ्ने काम नगरौँ, बाइबल अध्ययन गर्ने काम गरौँ। बाइबल अध्ययन गरेर के त भन्दा आफ्नो हृदय परिवर्तन गर्ने काम गरौँ। किन त भन्दा अरूको पनि हृदय परिवर्तन गर्नु छ। तपाईँको काँधमा आज धेरै परमेश्वरले धेरै के अरे भनेदेखि धेरै जिम्मेवारीहरू थपिदिनु भएको छ, महत्त्वपूर्ण जिम्मेवारीहरू थपिदिनु भएको छ। आफ्नो काँध छाम्नुहोस्, आत्मामा रहेर आफ्नो काँध छाम्नुहोस्, आफ्नो हृदयलाई सोध्नुहोस्, आफ्नो दिमागमा विचार गर्नुहोस्, तपाईँ अहिलेसम्म किन क्रिस्चियन हुनुभएको हो? Why are you being a Christian up to now? अहिलेसम्म तपाईँ किन क्रिस्चियन हुनुभयो? किन? त्यसको पछाडि के उद्देश्य छ? कसको उद्देश्य छ? तपाईमा कसले धेरै किसिमको चाहिँ के भने महत्त्वपूर्ण भूमिकाहरू राखिदिएको छ? तपाईबाट कसले धेरै कुराहरूको के भन्छ अपेक्षा गरेको छ अथवा एक्सपेक्टेसन गरेको छ? तपाईँले के गर्नुपर्ने छ यो जीवनमा? आज म 63 वर्षको भइसकेको छु, अब मैले कति वर्षसम्म परमेश्वरको यस्तै बोलेर सेवा गर्छु होला मलाई थाहा छैन, तर यति कुरा थाहा छ, अब मेरो समय थोरै मात्रै बाँकी छ। अब मेरो समय थोरै मात्रै बाँकी छ। तपाईँको चाहिँ कति छ मलाई थाहा छैन। हुन त कसैले पनि मेरो समय धेरै छ भनेर भन्न सक्ने अवस्था पनि छैन। त्यसै कारणले सबैले भन्नेछौँ मेरो पनि समय थोरै छ, यो थोरै समयमा म परमेश्वरको सेवा असल प्रकारले गर्नेछु, परमेश्वरको वचन राम्रोसँग अध्ययन गरेर परमेश्वर को हुनुहुँदो रहेछ भनेर परमेश्वरलाई नजिकबाट चिन्ने प्रयत्न गर्नेछु। म परमेश्वरमा पवित्र जीवन जिउँदाखेरिको मेरो फरक प्रकारको जीवन जिउने म प्रयत्न गर्नेछु भनेर आज तपाईँले र मैले परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्दै अनि हामी आफ्नो जीवन परिवर्तन गर्नु पर्दछ, जसरी मिरान्डाले गरेकी थिइन्। त्यस्तै गरिकन मिरिन्डाको कुरै गर्दै गर्दा परोपकारमा समर्पित पनि हुनुपर्दछ डिभोसन गर्नको लागि। यहाँ हामी हेर्दछौँ कसरी चाहिँ मिरिन्डाले गर्थिन् त। हेर्नुहोस् है त, उनको 20 वर्षको परोपकारको अनुभव छ। कसको? मिरान्डाको 20 वर्षको परोपकारको अनुभव छ। उनले आफ्नो व्यवसायमा असफल भएका गरिब 20 जना गरिब व्यापारीहरू स्थापना गरेकी छिन् र धेरैलाई असफल हुनबाट के गरेकी छन्? असफल हुनबाट बचाएकी छन्। उनले सडकमा उठाइएका धेरै गरिब बालबालिकाहरूलाई शिक्षा दिएर इमान्दार रोजगारीको बाटोमा लगाएकी छन्। कुनै पनि मजदुर बिरामी भएर घरमा थुनिने बित्तिकै उनले निको नभएसम्म उसलाई उसको ज्यालाको दोब्बर मूल्य बढाउँछिन्, ताकि उसको एउटा भाग उसको परिवारलाई दिनको लागि र अर्को भाग उसको लागि उपयुक्त चिजहरू यानि कि औषधिहरू उपलब्ध गराउनको लागि होस्। ल हेर्नुहोस् त, मिरिन्डाको त्यहाँनिर कत्रो सेवा। मिरिन्डा एउटा काम गर्ने मानिस हुन्, एउटा कम्पनीको मालिक भइसकेकी छन् अनि उनकोमा काम गर्ने मानिसहरू छन्। कोही मानिस 20 जना मानिसहरू कम्तीमा उनले के गरेकी छन् त भन्दा व्यापारी स्थापना गरेकी छन्।
अनि त्यो व्यापारमा काम गर्ने मानिसहरू कति असफल भएका मानिसहरूलाई सहायता गरेकी छन्, बिमारी भएका कामदारहरूको लागि डबल पैसा दिएकी छन्, किनभने एक भाग चाहिँ के त भन्दाखेरि घरको व्यवस्था मिलाउन भने एक भाग उपचार गर्न। अनि यसरी उनले इमान्दार भएर मानिसहरूको सेवा गरेकी छन्, मजदुरहरूको सेवा गरेकी छन्। अनि उनले के गरेकी छन् त भन्दाखेरि मानिसहरूलाई के आवश्यक पर्छ, म के गर्न सक्छु भनेर चिन्तित भएर मानिसहरूलाई सेवा दिएकी छन्। आज प्रियजनहरू, हामीहरू पनि त्यस्तै किसिमको परोपकारमा हामी लाग्नुपर्छ येशूको नाउँमा। अनि परमेश्वरले भन्नुहुन्छ, म बिरामी हुँदा तैँले मलाई हेर्न आएको थिइस्, म जेलखानमा पर्दाखेरि तैँले मलाई भेट्न आएको थिइस्, म नाङ्गो हुँदा तैँले मलाई कपडा लगाउन दिएको थिइस्, म के भनेदेखि भोको हुँदा मलाई खानेकुरा ल्याएको थिइस् भनेर चाहिँ परमेश्वरले भन्नुहुँदछ। अनि त्यसपछि आएर त्यो कुरा जुन प्रकारको आदेशात्मक कुराहरू छ त्यो अनुसार हामी अगाडि बढेको हुँदछ। यदि हामी मिरन्डा जस्तै परोपकारी जीवन जिउँछौँ भनेदेखिलाई एउटा परिवारमा काम, फेरि हामी हेर्दछौँ एउटा परिवारमा काम गर्न सक्नेको श्रमले परिवारको पालन पोषण गर्न गाह्रो हुनेहरूको कोठाको भाडा तिरिदिन्थिन्, उनीहरूलाई उनीहरूको कपडाको लागि वार्षिक रूपमा केही दिन्थिन्। यस माध्यमबाट त्यहाँ धेरै गरिब परिवारहरू छन् जो आरामदायी रूपमा जीवन बिताइरहेका छन् र वर्षौंसम्म उनलाई प्रार्थनामा याद गरिराखेका छन्, प्रार्थनामा आशीर्वाद दिइराखेका छन्। प्रियजनहरू, आज मिरिन्डाले जुन प्रकारले मानिसहरूलाई, गरिबहरूलाई सहायता गरिन्, ती गरिबहरूले मिरिन्डाको लागि के गरेका, घुँडा टेकेर प्रार्थना गरे, आशिषको प्रार्थना गरे अनि परमेश्वरले आशिष दिनुभयो। त्यो आशिषको कारणले मिरिन्डा झन सक्षम हुन थालिन्, उनले झन धेरै गरिबहरूलाई दिन थालिन्। अनि यो प्रकारले परमेश्वरमा उनको जीवन एकदमै आनन्दमय भएर बितेको कुराहरू हामी पाउँदछौँ। यसकारण प्रियजनहरू, हामीहरू पनि यस्तै प्रकारको जीवन जिउन परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। फेरि पनि यदि त्यहाँ कुनै गरिब पुरुष वा महिला छ भने, अथवा महिला छ जो सामान्य रूपमा दुष्ट र निन्दाको शिकार भएको छ भने मिरिन्डाको नजर उनीमाथि हुन्थ्यो। उनले उनीहरूको आवश्यकता र कठिनाइको समयमा सहायता गर्दथे। त्यस्तो महिला जसलाई मानिसहरूले घोचपेच गर्दथे अथवा मानिसहरूले भेदभाव गर्दथे, त्यहाँ पनि कुनै प्रकारको भेदभाव हुँदछ। जस्तो नेपालमा जात जातिको बीचमा भेदभाव छ भने अनि अरू देशहरूमा धनी र गरिबको बीचमा भेदभाव छ। अनि तपाईँले हेर्नुभयो भने विभिन्न देशहरूमा स्क्वाटर एरिया भन्छ। स्क्वाटर एरिया भनेको गरिब बस्ती भनेको हो, गरिबहरूको बस्ती भएको ठाउँमा, जहाँ हामीले फिलिपिन्समा अरू देशहरूमा पनि धेरै देशहरूमा काम गरेका थियौँ। स्क्वाटर एरियामा कति कष्ट हुन्छ भनेर हामीले देखेका छौँ। र त्यस्तै किसिमले अरू कुनै अरू ठाउँहरू पनि हुन्छन्। अनि यो चाहिँ के भनेदेखि ए लेभलको के भन्छ बस्ती भनेर भन्दथे। ए लेभलको बस्ती, बी लेभलको बस्ती, सी लेभलको बस्ती भन्दै भन्दै यो ए लेभल भनेको सबभन्दा हाई क्वालिटीको मानिसहरू बस्ने। ए लेभलको मानिसहरू बस्ने ठाउँमा सबै प्रधानमन्त्रीहरू जस्ता मानिसहरू पनि तिनीहरूले घर बनाएर बस्थे। तर चाहिँ मानिस ई लेभलसम्म हुन्थ्यो, एबिसिडी ई लेभल अनि स्क्वाटर एरियासम्म हुन्थ्यो। त्यसरी भेदभावपूर्ण तरिकाले मानिसहरूले गरेका छन्। अनि तर मिरिन्डाले कहिल्यै पनि भेदभाव गरेनन्। तपाईँ हामीले पनि भेदभाव गर्नुहुन्न, न त धनको कारणले भेदभाव, न त जातको कारणले भेदभाव। सबै परमेश्वरका दास दासीहरू हुन्, सबै परमेश्वरका छोराछोरीहरू हुन्, सबै परमेश्वरकै सृष्टिहरू हुन्, सबै परमेश्वरकै स्वरूपमा बनाइएका हुन्। त्यसैले हामीले कसैले पनि भेदभाव गर्नुहुन्न। जब भेदभाव नगरिकन हामी व्यवहार गर्छौँ भने हामीले गरेको डिभोसन परमेश्वरले सुन्नुहुँदछ। हुन्छ। त्यस्तै गरिकन हामी हेर्दछौँ उनीहरूसँग यस प्रकारका मानिसहरूको लागि यो हेरचाह छ, किनभने उनले पटक पटक धेरै अपमान भएका व्यक्तिहरूलाई जेलमा लैजानबाट बचाएकी छन् र तुरुन्तै साँचो पश्चाताप गरेको पनि पाइएको छ। जतिजना जेलमा गएका छन्, जेलमा जानेहरूलाई पनि सुसमाचार सुनाएकी छन् अनि उनीहरूले पनि पश्चाताप गरेर नयाँ जीवन प्राप्त गरेका छन्।
यसरी मिरिन्डाले परोपकारको कामहरू पनि येशूको नाममा जसरी गर्दथिन्, तपाईँ हामीले पनि गर्नु पर्दछ अनि परमेश्वर तपाईँ हामीबाट खुसी हुनुहुँदछ। अरू अब हेरौँ, अन्तिमको यो हो प्रशंसनीय चरित्र र स्वभाव। प्रशंसनीय चरित्र र स्वभावको बारेमा भन्नुपर्दाखेरि मिरिन्डाको चरित्रमा र स्वभावमा स्वभाव प्रशंसनीय छ। सबैभन्दा परित्यागित पापीहरू प्रतिको यो स्नेहको कोमलता ईश्वरीय र ईश्वरीय आत्माको उच्चतम उदाहरण हो। तपाईँले यहाँनिर विचार गर्नुहोस्, के हो त भन्दाखेरि मिरिन्डाको चरित्रमा र स्वभाव प्रशंसनीय छ। सबैभन्दा परित्यागित पापीहरू प्रतिको स्नेह गर्दथिन् उनी, कोमलताले सेवा गर्दथिन्, ईश्वरीय भावले सेवा गर्दथिन्, ईश्वरीय आत्माको उच्चतम उदाहरणको रूपमा उनले गर्दथिन्। आज तपाईँहरू हामीहरूले पनि यही गर्नुपर्दछ। किन? किनकि हामीहरूले पहिले कहिल्यै नदेखेका र सायद यस जीवनमा फेरि कहिल्यै नभेट्नेहरूप्रति दयालु र कोमल हुनु परोपकारको सबैभन्दा महान भाग हो। म एक अपरिचित थिएँ र तिमीले मलाई सहयोग गर्यौ भनेर परमेश्वरले अघि भनेको कुराहरू भन्नुभएको छ। मत्ती 25:43 हाम्रो धन्य मुक्तिदाता भन्नुहुन्छ, तर यो कर्तव्य जसले गर्दछ, गर्न सक्दछ, जसले उहाँको नाउँमा अपरिचित व्यक्तिहरूलाई राहत दिँदछ, त्यसलाई परमेश्वरले मन पराउनुदछ। यहाँनिर स्पेलिङ अलिकति जसले दिँदछ भन्नुको मतलब के भन्ने, परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि जो अपरिचित भए तापनि प्रभु येशूको नाममा सेवा गर्ने मानिसहरूलाई परमेश्वरले वास्ता गर्नुहुने कुराहरू हामी पाउँदछौँ। अब यहाँनिर हेरौँ, के परमेश्वरले आफ्नो सूर्य खराब र असल दुवैमा उदाउन बनाउनु र, अथवा सूर्य सबैको लागि होइन र, अथवा सूर्य धर्मार्थी अथवा क्रिस्चियनको लागि मात्रै सूर्य उदाउने हो र? होइन नि, सबैको लागि हो। मत्ती 5:45 भन्दछ, तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुनेछ, धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुनेछ। के यो धर्मशास्त्रमा हामीलाई सिफारिस गरिएको धेरै भलाइ होइन र? यानि कि परमेश्वरले कसैलाई पक्षपात गर्नुहुन्न, कसैलाई भेदभाव गर्नुहुन्न। त्यस्तो प्रकारको स्वभाव र त्यस्तो प्रकारको चरित्र मिरिन्डामा थियो। त्यस्तै गरिकन हामीमा पनि हुन पर्दछ, जसद्वारा यसको अनुकरण गरेर हामी हाम्रा स्वर्गमा हुनुहुने पिताका सन्तान हुन सक्छौँ, अन्यायहरूमाथि वर्षा हुन सक्छौँ, जसले धर्मी र अन्यायहरूमाथि वर्षा पठाउन सक्नुहुन्छ। के म परमेश्वरसँग मेरो योग्यता अनुसार होइन, तर उहाँले आफ्नै महान भलाइ अनुसार व्यवहार गर्न अनुरोध गर्न सक्दछु? के हो त त्यो? भन्नुको मतलब के हो भने परमेश्वरले धर्मीहरूलाई मात्र होइन, अन्यायीहरूमाथि पनि वर्षा पठाउनुहुन्छ, सबैलाई टेक केयर गर्नुहुन्छ। परमेश्वरले सबैलाई टेक केयर के को आधारमा गर्नुहुन्छ भने उनीहरूको अन्तिम दिनसम्म, यानि कि सेमी फाइनलको दिनसम्म परमेश्वरले उनीहरूबाट असल कुराको अपेक्षा गरिरहनु भएको हुँदछ। अर्थात् तपाईँ जति पापी भए तापनि तपाईँको मृत्यु नभएसम्म परमेश्वरले नफर्केर मतिर आउँछ कि यो आत्मा भनेर हेरिरहनु भएको हुँदछ। त्यसैले गर्दा उहाँले कसैलाई पनि भेदभाव गर्नुहुन्न। भेदभाव गर्ने, दण्ड दिने भनेको माथि गएपछि तय हुनेछ। तर पृथ्वीमा उन्जेलसम्म जतिसुकै तपाईँले देख्नुभएको पापी मानिसहरू छन्, ती सबै पापी मानिसहरूलाई परमेश्वरले उसको सास नजाने उस बेलासम्म परमेश्वरले अपर्च्युनिटीहरू दिइरहनुहुन्छ, मौकाहरू दिइरहनुहुन्छ, ताकि परमेश्वरमा एक दिन यो पश्चाताप गरेर ममा आउन सकोस्। तपाईँलाई एउटा भनिदिउँ कि आइज्याक न्युटन भन्ने जुन वैज्ञानिक थिए, ती वैज्ञानिकले परमेश्वरलाई विश्वास गर्दैन थिए। तर पछि गएर उनी मर्ने बेलामा मृत्यु शय्यामा पुगिसकेपछि उनले भनेका थिए, साँच्चै नै परमेश्वर त रहेछ, साँच्चै नै ईश्वर रहेछ। अनि उनले भनेका थिए, I believe that there is a God, there is a spirit भनेर भनेका थिए। म ईश्वरलाई म अन्तको दिनमा म सबै कुराहरू मैले पत्ता लगाएँ, म एउटा वैज्ञानिक बने, तर पनि म सबैभन्दा माथि छु भन्ठान्थेँ, तर मभन्दा माथि अर्को रहेछ।
त्यो परमेश्वर रहेछ, साँच्चै नै ईश्वरता रहेछ भनेर उनले ईश्वरप्रति विश्वास गरेका थिए भन्ने कुराहरू हामी लेखहरू पाउन सक्दछौँ। त्यसकारण प्रियजनहरू, परमेश्वरले मानिसहरूलाई अन्तिम दिनसम्म पर्खिरहनुहुन्छ। त्यसकारणले हामीले मानिसहरूलाई परमेश्वरको वचन अध्ययन गर्न परमेश्वरको वचन सिकाउन अथवा सुनाउनमा हामी लागि पर्नु पर्दछ, किनभने परमेश्वरले यही कुरा चाहनुहुन्छ र त्यो काम गर्नाले परमेश्वर हामीदेखि खुसी हुनुहुन्छ, जसलाई असल डिभोसन भन्दछ। यसबाहेक धर्मशास्त्रले योग्यतालाई दानको नियम वा उपाय कहाँ बनाएको छ? यसको विपरीत धर्मशास्त्रले भन्दछ, यदि तिम्रो शत्रु भोको छ भने उसलाई खुवाऊ, तिर्खा लाग्यो भने उसलाई पिउन देऊ। यसको मतलब के हो त? त भन्दाखेरि आज बिहान पनि हिजो पनि कुरा गर्दै थियौँ, बिशपको योग्यता के हो भनेर। न त धेरै पढेको हुनुपर्दछ, न त के हुनुपर्दछ, सांसारिक कुराहरूमा योग्यता भएको व्यक्तिलाई होइन, तर परमेश्वरले दिनुभएको जुन आत्मिक योग्यतामा ऊ परिवर्तन अथवा आत्मिक योग्यतामा पास भएको हुनुपर्दछ। त्यस्तै गरिकन यहाँनिर के भने परोपकारी भनेको के हो त भन्दाखेरि आफ्नै शत्रुलाई पनि सहायता गर्ने, भेदभाव नगर्ने भनेको यसको मतलब त्यस्तो किसिमको व्यवहार हुनुपर्दछ भनेर रोमीको 12:20 पनि बताएको छ। अब यसले हामीलाई स्पष्ट रूपमा सिकाउँदछ कि व्यक्तिहरूको योग्यता हाम्रो परिवार परोपकारको नियम होइन। भन्नुको मतलब व्यक्तिहरूको योग्यता के हो? परोपकारको नियम होइन। तर यो चाहिँ हो कि हामीले सबैभन्दा कम योग्यको लागि दयालु कार्यहरू गर्नुपर्दछ। परोपकारको सबैभन्दा ठुलो योग्यता भनेको के हो त भन्दाखेरि सबैभन्दा ठुलो योग्यता भनेको त अयोग्य मानिसहरूप्रति दयालु हुनु नै परोपकारको सबैभन्दा ठुलो योग्यता हो। किनकि यदि म मेरा सबैभन्दा खराब शत्रुहरूलाई प्रेम गर्न र भलाइ गर्न चाहन्छु भने, यदि म तिनीहरूका सबै देश र देशको बावजुद तिनीहरूको लागि परोपकारी हुन चाहन्छु भने निसन्देह योग्यता परोपकारको माप होइन। भन्नुको मतलब के हो त? परोपकारको माप किन होइन त भन्दाखेरि म के चाहन्छु त भन्दाखेरि साँच्चै नै म मेरा शत्रुहरूप्रति म के गर्न चाहन्छु? परोपकार हुन गर्न चाहन्छु। म खराबहरूलाई पनि प्रेम गर्न चाहन्छु। म चाहिँ सबै द्वेष अथवा रिस यिनीहरूको बावजुद पनि ती मानिसहरूलाई म भलो गर्न चाहन्छु भने यदि त्यसो हो भने कुन चाहिँ अध्ययनले त्यो गर्न सिकाउँदछ? तर परमेश्वरको आत्माले त्यो सिकाउँदछ। परमेश्वरको जो परोपकारको आत्मा दिनुहुन्छ अनि त्यसले सिकाउँदछ। यसको मतलब परोपकारको मापन भनेको के होइन त भन्दा मान्छेको योग्यता होइन, मान्छेको पढाइ र लेखाइ होइन, उसको परमेश्वरसँगको कनेक्सन, परमेश्वरसँगको नजिकको सम्बन्ध भएको कारणले मानिसहरूसँग गरेको ईश्वरीय व्यवहार नै परोपकार हो। प्रियजनहरू हो, भिडियो दोहोऱ्याएर हेर्नुहोला, दोहोऱ्याएर सुन्नुहोला। फेरि म भन्न चाहन्छु, यो आत्मा हो, यो आत्मा हो र यो जीवन हो। र भक्त मिरान्डा र यदि उनी 10 वर्ष बाँच्छिन् भने परोपकारमा अझै आफ्नो समय, क्षमता र अर्थ खर्च गरेकी हुन्थिन्। अर्थात् यो आत्मा हो मिरिन्डाको, यो जीवन हो मिरिन्डाको, कि यो चाहिँ भक्त हो, भक्त हो मिरिन्डाको, तर उनले छोडेर जानु पर्यो, छोडेर गइन्। तर यदि उनी अर्को 10 वर्ष बाँचेकी भएकी भएदेखि उनले परोपकारमा र आत्मा बचाउने काममा कति काम गरेकी हुन्छन् होला। आज जुन प्रकारको मिरान्डाले जुन प्रकारको उनी त विदा भएर गएकी छन्, उनको जीवन सफल भएको छ, तर त्यो पावलले भनेको जस्तो उनको दौड पुरा भएको छ। अब त्यो दौड जुन प्रकारको दौड हो, त्यो दौड दौडाउनको लागि जिम्मेवारी मिरिन्डाले आज तपाईँ र मेरो हातमा त्यो दौडको जिम्मेवारी सुम्पिएकी छन्। आज त्यो दौड दौड्ने काम तपाईँको हो, अनि त्यो दौडिने काम मेरो हो। परमेश्वरले तपाईँलाई र मलाई जुन प्रकारको के भन्छ भनेदेखि वरदान दिनुभएको छ, त्यो वरदान अनुसार परमेश्वरको सेवा गर्नमा, परोपकारी कार्य गर्नमा, आत्मिक रूपमा बढ्नमा र बढाउनमा हामी निरन्तर अगाडि बढ्नलाई आज त्यो दौड तपाईँको र मैले गर्नुपर्ने जिम्मेवारी आइपरेको छ। त्यसैले गर्दाखेरि हामीहरू के गर्छौँ त भन्दाखेरि जब उनी मर्छिन्, उनी प्रेरितहरू, सन्तहरू र शहीदहरूका बीचमा चम्किन्छन्। उनी परमेश्वरको पहिलो सेवकहरूको बीचमा उभिन्छन् अनि आफ्नो लडाईँ लडेकाहरूमध्ये गौरवशाली हुन्छन् र आनन्दको साथ आफ्नो दौड पुरा गर्ने व्यक्तिको रूपमा चम्कन्छन्। प्रियजनहरू, त्यस्तै गरी जब मिरान्डा जब मरिन् भनौँ, उनी के भइन् त? उनी प्रेरितहरूको र सन्तहरू र शहीदहरूको बीचमा चम्किन्छन्। उनी चम्किन्छन्, प्रेरितहरूको बीचमा चम्किन्छन्, सन्तहरूको बीचमा चम्किन्छन्, शहीदहरूको बीचमा चम्किन्छन्, प्रभु येशूको लागि शहीद हुनेहरूको बीचमा चम्किन्छन्। उनी परमेश्वरको पहिलो सेवकहरूका बीचमा चम्किन्छन्, उभिन्छन् र उनी राम्रो लडाईँ लडेकोहरू मध्ये गौरवशाली हुन् मिरान्डा भएर त्यहाँ के हुन्छ भने उनलाई चिनिन्छ स्वर्गमा र आनन्दका साथ आफ्नो दौड पुरा गर्ने व्यक्तिको रूपमा उनी चम्किन्छन्। परमेश्वरले उनलाई आफ्नो गोदमा बसाल्नुहुनेछ, परमेश्वरले पगरी गुताइदिनुहुनेछ इनामको, अनि त्यो पगरी दिएर उनी झन् चम्किन्छन्, किनभने त्यो असाध्यै चम्किलो हुन्छ। आज त्यही चम्किलो पगरी तपाईँलाई दिनलाई पनि परमेश्वरसँग प्रशस्त बनाएर खातका खात राख्नु भएको छ। त्यो लिनको लागि तपाईँ र म जानलाई तयार हुँदैछौँ। हामी पनि मिरान्डा जस्तै परमेश्वरको असल प्रकारले सेवा गर्दै, परमेश्वरको डिभोसन गर्दै, साँचो डिभोसन गर्दै परमेश्वरमा हामी चम्किनेछौँ। हामीहरू पनि प्रेरितहरूको बीचमा चम्किनेछौँ अनि यो थोत्रो भएको कोटलाई हामी फालिदिनेछौँ। हामी नयाँ भएर हामी जानेछौँ अनि परमेश्वरको बीचमा चम्किने, प्रेरितहरूको बीचमा हामी चम्किँदै, सन्तहरू र शहीदहरूको बीचमा पनि हामी चम्किँदै, हामी अचम्मको दिनहरूको अनुभव गर्दै अनि यो आनन्द र शान्तिको जुन प्रकारको पराकाष्ठा नै कि त्यसलाई चाहिँ के भन्छ भनेदेखि एकदमै क्लाइमेक्स अथवा शान्तिको अघोर शान्ति, प्रभु येशूको शान्तिको अनुभव गर्दै हामी परमेश्वरसँग हामी उभिनेछौँ, चम्किनेछौँ, किनभने हामीले आफ्नो तर्फबाट गौरवशाली लडाइँ लडेका छौँ। गौरवशाली आफ्नो लडाइँ लडेर हामी आफ्नो लडाइँको दौड हामी पुरा गरेका हुनेछौँ। परमेश्वरले हामीलाई चम्काउनु हुनेछ। परमेश्वरले हामीलाई त्यहाँनिर के भनेदेखि अचम्म प्रकारले स्थानहरू दिनुहुनेछ, परमेश्वरसँगै राख्नुहुनेछ। अनि त्यो प्रकारको आशा कहिल्यै पनि निराशामा परिणत हुने छैन, किनभने परमेश्वर हामीसँग हुनुहुनेछ, अर्थात् हामी परमेश्वरसँग हुनेछौँ। त्यो दिनका दिनदेखि अरू हजारौँ लाखौँ वर्षसम्म हामी आनन्दै आनन्दको दिनहरू बिताउनेछौँ। अनि यो दिनहरू हामीले कसरी बितायौँ त भन्दा प्रियजनहरू हो, हामीले यो बिताउनु पर्ने कारण चाहिँ के हो त भन्दाखेरि असल डिभोसनै हो, अथवा आत्मिक डिभोसन हो, अथवा आत्मा र सत्यतामा रहेर गरेको डिभोसन हो, अथवा परमेश्वरलाई खुसी पार्नको लागि गरेको डिभोसन हो, अथवा आफै पश्चाताप गर्दै, आफूले आफूलाई नम्र पार्दै, आफूले आफूलाई परमेश्वरको दासको रूपमा प्रस्तुत गर्दै आफ्ना मालिकलाई खुसी पार्नको लागि गरेको एउटा के भने आराधना हो, एउटा डिभोसन हो, अथवा त्यहाँ कुनै पनि प्रकारको स्वार्थ नमिसिएको आराधना हो, स्तुति हो, प्रशंसा हो। कुनै पनि कुराको स्वार्थ नराखिकन, फाइदा र बेफाइदाको कुरा नसोचिकन अनि परमेश्वरलाई मात्र मात्र परमेश्वरलाई महिमा दिनको लागि गरिने डिभोसन हो। हुन्छ। त्यही खालको डिभोसन आज तपाईँले र मैले पनि गर्न पर्दछ र गर्नेछौँ। हामी त्यो गर्नमा एकछिन अगाडि उठ्नु पर्यो भन्दैमा, एकछिन पछिसँग हामी परमेश्वरको सेवाकाईमा डिभोसनमा बस्नु पर्यो भन्दैमा हामी पछाडि हट्ने मानिसहरू होइनौँ। हामी अगाडि अगाडि बढेका मानिसहरू हौँ। हामी कहिल्यै पनि रोकिन्नौँ।
हामी रोकिनेवालाको दौडमा हामी होइनौँ, हामी रोकिने खालको दौड दौडेका होइनौँ। हामी त अब हाम्रो मृत्यु नभएसम्म हाम्रो दौड सकिनेवाला छैन। अनि यो दौड दौडिँदै गर्दाखेरि परमेश्वरले यो दौड दौड्नलाई तपाईँलाई सहायता गर्नुहुनेछ। जसै तपाईँलाई परमेश्वरले त्यो दौड दौड्नलाई सहायता गर्नुहुनेछ, तब तब तपाईँलाई पावर प्राप्त हुनेछ, त्यो शक्ति प्राप्त हुनेछ। त्यो शक्तिशाली शक्तिको कारणले गर्दा तपाईँ झन् दौडिनुहुनेछ। अनि हुँदा हुँदा तपाईँ अन्तिम अवस्थामा गएपछि तपाईँको दौड तपाईँको जीवनबाट समापन हुनेछ। अनि यो समापन भएको जुन दौड छ, यो दौडले तपाईँलाई के गर्नेछ त भन्दा अन्ततोगत्वा असाध्य शान्ति, असाध्य शान्तिमा लानेछ। हुन्छ, आजको वचन अथवा आजको क्लास यही ठाउँमा यहीसम्म राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you. हुन्छ, आजको वचनमा यहीँ राख्दछु। जति पनि तपाईँहरू जुममा जोइन हुनुहुने सम्पूर्ण भाइ बन्धुहरू, प्रभुका दास दासीहरू, मित्रजनहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद तथा स्वागत गर्दछौँ। त्यस्तै गरिकन जति पनि फेसबुकमा जोइन हुनुहुने जति पनि मित्र साथीहरू हुनुहुन्छ, जति पनि पास्टरहरू हुनुहुन्छ, सबैलाई हामी धन्यवाद दिँदछौँ र हार्दिक हार्दिक स्वागत तथा धन्यवाद। पहिला चाहिँ स्वागत भन्नु पर्थ्यो क्या, हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ अनि धन्यवाद पनि दिँदछौँ। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। सदा सदा हामी भोलि पनि बिहान 5:30 हामी भेट्नेछौँ। कति आनन्दको समय लाग्दछ। बिहान बिहान उठ्ने बित्तिकै प्रभु येशू भनेर प्रभु येशूको नाममा हामी भेला हुँदाखेरि उहाँको नाम पवित्रको नामले गर्दा हाम्रो हृदय नै पवित्र हुँदाखेरि कति आनन्द लाग्दछ। अनि बेलुका पनि हामी यो समयमा हामी परमेश्वरको नाउँमा हामी भेला हुँदा कति आनन्दको समय छ। यो समयलाई बुझौँ र हामी भेला हुन कहिले पनि नछोडौँ। हुन्छ, यो समय यहीँ राख्दछु। तपाईँहरूलाई स्वागत तथा धन्यवाद दिँदै र अब तपाईँहरूले यो वचनको बारेमा इन्साइटहरू भन्न सक्नुहुनेछ। आजको इन्साइट कसले भन्ने बारेमा नाम लिस्ट निकालेको छैन, किनभने टाइमले अलिकति मलाई अलिकति टाइम लिमिटेड भएको कारणले मैले अस्ति पनि भनेको थिएँ टाइमले मिलेसम्म गर्छु। अनि सम्भवतः यो हप्ताभरि हामी कसले वचन भन्ने कसले इन्साइट भन्ने भन्न हामी निकाल्ने छैनौँ र नेक्स्ट हप्तादेखि हामी फेरि हेर्नेछौँ। I will try our best. र चाहिँ के भनेदेखि तपाईँहरूले कस कसले तीनजनाले भन्न सक्नुहुन्छ अनि त्यसपछि आएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि प्रार्थनाको विषय सेयर गर्न सक्नुहुनेछ। भोलि बिहानको 5:30 बजेको सङ्गतिको लागि वचन बोल्ने परमेश्वरका दास हुनुहुन्छ, एकदमै अनुभवी हुनुहुन्छ। उहाँको नाम तपाईँले सुनिसक्नु भएको होला। उहाँ अहिले PhD पनि गर्दै हुनुहुन्छ नेपालमै बसेर। अनि उहाँले भोलि बिहानको वचन बोल्नुहुनेछ। तपाईँहरूले उहाँलाई नेपाल अधिराज्यमा र विश्वभरि नै उहाँलाई चिन्छन्। यस्तो व्यक्तित्वले भोलि परमेश्वरको दासले वचन बोल्नुहुनेछ। तपाईँहरू जोइन हुँदै गर्नुहोला। हुन्छ, यो समय तपाईँहरूलाई दिँदछु इन्साइटको लागि। कसले इन्साइट बोल्न चाहनुहुन्छ यो समय तपाईँहरूलाई दिँदछु। हुन्छ, समय लिनुहोस्। हुन्छ, समय अलिक गएको छ। हुन्छ, तपाईँहरूको इन्साइट छैन भने हामी अन्तिम प्रार्थनामा जानेछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिनुभयो पास्टरबाट
इन्साइट हुन्छ, जयमसी।
पनि जय मसीह। अब इन्साइट अब ठिकै छ, अब कसैले भन्नु भएन। मैले चाहिँ बुझेअनुसार चाहिँ साँच्चै नै मिरान्डा भन्ने व्यक्तिको जीवनी चाहिँ अस्तिदेखि लिएर गएर आजसम्मको क्लासमा उहाँ बित्नु भएसम्मको धेरै जीवनीहरू हेरेँ। साँच्चै नै वचन अध्ययनमा समर्पित भन्दा पनि मिरिन्डा त्यो भन्ने अर्थमा चाहिँ सन्दर्भमा मिरिन्डा चाहिँ दैनिक होसियार भएर ध्यान दिने, परमेश्वरको वचनमा लागिरहने होइन, वचनको निम्ति एकदम वचन पढ्ने, अनि त्यस पछाडि गएर जति पनि पत्र पत्रिकाहरू परमेश्वरको येशूको नाममा लेखेको त्यो जति पनि किताबहरू छ, उहाँको नराम्रो बानी भनेको त्यो किताबहरू चाहिँ किनेर लिएर आउने, किनेर ल्याएर पढ्ने। अनि किताब किनेर ल्याएर पढ्दै गर्दा पनि अनि साँच्चै नै उनी कहिलेकाहीँ डराउने रे, फेरि प्रभुमा धेरै पैसा खर्च पो गरेँ कि मैले भनेर डराउने, अनि परमेश्वरमा कसरी अगाडि बढ्ने भनेर। अनि साँच्चै नै परमेश्वरमा चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ रुनु पर्ने रहेछ, कराउनु पर्ने रहेछ, होइन, मनपर्ने चिच्याउनु पर्ने रहेछ, परमेश्वरसँग हामीले माग्नु पर्ने रहेछ साँच्चै नै मिरिन्डाले जस्तै। अनि आत्मामा रहेर आफ्नो चाहिँ हामीले चाहिँ आफ्नो आत्मामा रहेर आफ्नो काँधमा छाम्नु पर्ने रहेछ। अहिलेसम्म किन क्रिस्चियन भएँ र क्रिस्चियन भएर मैले के गर्नुपर्ने रहेछ प्रभुमा भनेर, होइन, सबै कुरो चाहिँ आफूले विचार गर्नुपर्ने रहेछ, परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्नुपर्ने रहेछ। अनि साँच्चै नै परमेश्वरमा समर्पितता भने चाहिँ अब मिरिन्डा 20 वर्षको परोपकारको अनुभवमा कुनै पनि मजदुर बिरामी भयो भने उसलाई चाहिँ कोठामा राख्ने, उपचार गर्ने, होइन, उसलाई उपचार गर्न पनि आधी पैसा दिने, अनि आधी पैसाले चाहिँ डबल तनखा दिएर चाहिँ उसको घर खर्च चलाइदिने, होइन, त्यस्तो चाहिँ परोपकारको उहाँले गर्नुहुँदो रहेछ। यसकारण हामी पनि मिरिन्डा जस्तै परोपकारी जीवन जिउनुपर्छ भनेर चाहिँ यो पाठले सिकाउँछ। अनि त्यसै गरी यदि त्यहाँ गरिब र अनि पुनरुत्थान महिलाहरू छ भने जो सामान्य रूपमा अनि दुष्ट र निन्दाको शिकार भएको छ भने पनि मिरिन्डाको नजर तिनीहरूमाथि चाहिँ जाने रहेछ। उनले उनीहरूको आवश्यकता र कठिनाइको समयमा सहायता गर्दा रहेछन् मिरिन्डाले। जब हामी पनि भेदभाव नगरी व्यवहार गर्छौँ भने हामी परमेश्वरमा चाहिँ आशिषमय हुनेछौँ भनेर भनेको छ, होइन। अनि त्यसै गरी परमेश्वरले चाहिँ जो अपरिचित भए तापनि आफ्नो सेवा गर्ने मानिसलाई चाहिँ जहिले पनि वास्ता गर्नुपर्ने रहेछ। हामीले पनि परमेश्वरले जो कसैलाई भेदभाव गर्नुहुन्न, मिरिन्डाले पनि त्यस्तै गर्थिन्। अनि त्यहाँबाट हामी जति पापी भए पनि त्यो आत्मा चाहिँ हामीतिर फर्केर आउँछ, फर्केर हेरिरहेको हुन्छ अरे। हामी जति पापी भए पनि त्यो आत्मा चाहिँ मतिर फर्केर आउँछ कि भनेर चाहिँ परमेश्वरले हामीलाई चाहिँ हेरिरहनु भएको हुनुहुन्छ अरे, होइन। यसकारण परमेश्वरले मानिसलाई अन्तिम दिनसम्म चाहिँ पर्खिराख्नुहुन्छ। अनि व्यक्तिहरूको योग्यता हाम्रो परोपकारको नियमहरू होइन, तर यो चाहिँ हो। परमेश्वरले परोपकारको आत्मा दिनुहुन्छ। परमेश्वरले दिएको वरदान अनुसार त्यो दौड पुरा गर्न हामी अगाडि बढ्नु पर्ने रहेछ। अनि प्रेरितहरूको बिचमा चम्किरहने, होइन, त्यो मिरिन्डा चाहिँ अब जसो भएर मिरिन्डा अब 20 वर्ष भएर उहाँ चाहिँ बित्नु भइसकेपछि प्रेरितहरूको बिचमा चम्किरहने, शहीदहरूको बिचमा चाहिँ चम्किरहने, आनन्द साथ दौड पुरा गर्नेहरूको साथमा चाहिँ चम्किरहेको हुनुहुँदो रहेछ। हामी पनि मिरिन्डा जस्तै परमेश्वरको असल डिभोसन गर्नुपर्दछ। प्रेरितहरूमा चम्किनको लागि, शहीदहरूको बिचमा चम्किरहनको लागि, प्रभु येशूको शान्तिको अनुभव गर्दै परमेश्वरमा चाहिँ अनन्तको दिनहरू बिताउने चाहिँ यो हाम्रो आत्मा र सत्यतामा रहेर गरेको डिभोसन हो। अनि कुनै फाइदा र बेफाइदालाई नहेरिकन गरिने डिभोसन चाहिँ हामीले गर्नुपर्ने रहेछ। फाइदा बेफाइदा घाटा नाफा नहेरिकन। अनि हाम्रो मृत्यु नभएसम्म यो दौड चाहिँ कहिले पनि सकिने छैन रहेछ। अनि यो दौड चाहिँ अन्तमा चाहिँ असाध्यै शान्तिमा चाहिँ लगिनेछ अरे यो दौडले भन्ने कुरा मैले बुझेँ। हुन्छ, जय मसीह पास्टर।
जय मसीह। हुन्छ, धेरै कुराको इन्साइट दिनुभयो, धेरै धन्यवाद दिन्छु। अरू कोही हुनुहुन्छ इन्साइट दिनेहरू?
परमेश्वरलाई महिमा होस्। ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
र अनि आजको कक्षामा अनि मैले सिकेका कुराहरू म छोटो रूपमा भन्न चाहन्छु। र अनि एकदमै आशिषमय वचनहरू हामीले सुन्न पाएका छौँ। र अनि सुरुमा अनि पास्टरबाले अनि गुरुबाले भन्नुभयो कि हाम्रो श्वास चाहिँ जो परमेश्वरबाट आएको कारण अनि अन्त्यमा कसैलाई नखोजिकन अनि परमेश्वरतर्फ जान्छ, कारण परमेश्वरबाट आएको हो भन्नुभयो। अनि एकदमै यो कुराले मलाई अनि उत्साहित भएको छ, किनकि परमेश्वरले जुन कुरा हामीलाई दिनुभयो अनि त्यो कुरा चाहिँ फेरि परमेश्वरतिर फर्कन्दछ। अनि त्यसपछि यहाँ हामीले बुद्धिमानी र पूर्णता पवित्रताले पूर्णता ल्याउँछ भन्ने विषयमा अनि एकदमै महत्त्वपूर्ण विषय मिरिन्डाको विषयमा अनि अघि नै पनि हाम्रो साथी सरले भनिसक्नु भएको छ, हाम्रो समीर सरले पनि, अनि धेरै कुराहरू र त्यसमा पनि अनि यहाँनिर एउटा आत्मिक भएको कुरा, जसरी मिरिन्डा आत्मिक भएको कुरा हामी पनि त्यस्तै हुनपर्छ होइन। जसरी आत्मिक रूपमा मिरिन्डाले चाहिँ एउटा प्रभुको सेवाहरू गरेको छन् अनि उहाँ त्यो हामीले उदाहरणमा हेरेका छौँ। अनि मिरिन्डाले चाहिँ जसरी अनि अरूको सेवा गर्ने होइन, अनि अनाथहरूलाई अनि जो असहायहरूलाई चाहिँ सेवा गरेको छन्। आज हामी विश्वासीहरू पनि त्यही तरिकाले चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने रहेछ अनि अरू मानिसहरूको सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा आजको कक्षाबाट मैले बुझेको छु। अनि बाइबल अध्ययनको विषयमा अनि बाइबल पढ्नु र अध्ययन गर्नुको विषयमा अनि थोरै अनि केही कुराहरू बुझेको छु, जहाँ अनि पढ्नु र अध्ययन गर्नुमा फरक हो भन्ने कुरालाई पनि अनि बुझाउनु भएको छ हाम्रो गुरुबाले। जब हामी पढ्छौँ अनि त्यो चाहिँ पढी पठाउँदछौँ, तर जब हामी अध्ययन गर्दछौँ अनि त्यो भित्रको रहस्यका कुराहरूलाई अनि खोज्न पर्छ भन्ने कुरा हाम्रो गुरुबाले सिकाउनु भएको छ। अनि त्यसपछि यहाँनिर मिरिन्डाले चाहिँ जसरी प्रार्थना गर्दाखेरि आफू परमेश्वरसँग भएको महसुस गर्थिन्, अनि आज हामी पनि परमेश्वरसँग प्रार्थना अनि परमेश्वरसँग अनि एकदमै उहाँको नजिकतामा गएर उहाँको गहिराइमा हामी रहेर उहाँसँग हामीले प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेको छु। अनि जसरी हामीले मिरिन्डाले जसरी त्यो पुस्तकहरू लिएर पढ्थिन् अनि नयाँ नयाँ किताबहरू जसरी पढ्दथिन्, अनि हामीले पनि परमेश्वरको विषयमा बुझ्नको लागि अनि केही कुराहरू अनि त्यो नयाँ पुस्तकहरूबाट पनि हामीले सिक्न सक्छौँ भन्ने कुरा पनि मैले आफ्नो हिसाबले बुझेको छु। र परोपकार, अरूको लागि भलाइ गर्नुपर्ने कुराहरू होइन, अनि अरूलाई सहायता गर्नुपर्ने कुराहरू पनि हामीले अनि गर्नुपर्ने रहेछ। र अन्तिममा हाम्रो प्रशंसनीय चरित्र र स्वभाव भन्ने विषयमा अनि जहाँ चाहिँ हाम्रो चरित्र र स्वभावले चाहिँ अनि हामीले दैनिक जीवनमा जुन चरित्रहरू हाम्रो र स्वभावहरू चाहिँ प्रशंसनीय हुनुपर्छ कि मेरो बुझाइअनुसार कि अरूको हेराइमा पनि हामीले गरेको सेवा र हामीले गरेको कामबाट चाहिँ त्यो चाहिँ एउटा उत्कृष्ट अथवा अरूले चाहिँ हेर्दाखेरि पनि यो चाहिँ असल छ है भन्ने खालको हुनुपर्ने रहेछ भन्ने खालको मैले बुझेको छु। हुन्छ, मेरो आफ्नो तर्फबाट बुझेको कुरा यति नै छ। हवस्, जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद। क्लास लिँदाखेरि टिपेर बताउनु, इन्साइट गर्नु एकदमै राम्रो कुरा हो। छत्रमानले पनि, बाबुले पनि एकदम राम्रो इन्साइट भनेको अवस्था छ। हामी यस्तै गरी बोल्न सिक्नु पर्दछ, बोलेको कुराहरू टिप्न पनि सिक्नुपर्छ। धेरै धन्यवाद दिन्छु। अब हामी एकजनालाई लिनेछौँ, तपाईँहरूको एकजनाको इन्साइट लिने अनि त्यसपछि अन्तिम प्रार्थनामा हामी जानेछौँ। एकजना कोही हुनुहुन्छ?
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मैले चाहिँ बुझेको छु वचन अध्ययन समर्पित हुनु होसियार अनि मिरिन्डाले दैनिक निका होसियार भन्नुभएको छ है। मैले नि लेखेको हो, लेख्दा चाहिँ अलिक पढ्न आउँदैन, लेख्न आउँदैन, थोरै थोरै लेखेको छु। अनि जे होस्, हामी चाहिँ परमेश्वरमा चाहिँ आत्मिक हुनको लागि चाहिँ अनि दैनिक वचन पढ्नुपर्ने अनि दैनिक चाहिँ अब त्यो वचनद्वारा नै हामीले आत्मिकी भएर जाने रहेछौँ भनेर बुझेँ मैले चाहिँ। अनि ध्यानसँग पनि प्रभुको त्यो वचन चाहिँ सुन्नु पनि पर्ने, अब किनभने वचन चाहिँ अब नसुनेपछि कसरी हामीले बुझ्न सक्छौँ र, अनि बुझ्नको लागि पनि त्यो ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा बुझेँ। परमेश्वरमा चाहिँ नजिकता भएर बस्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ म चाहिँ। अनि परमेश्वरमा चाहिँ समर्पित भएर अनि बस्नु पर्ने रहेछ भन्ने कुरो बुझेँ। अनि हामी जति प्रभुको वचनहरू, दैनिक वचनहरू हामी पढ्छौँ सुन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ नजिकता हुने रहेछौँ भन्ने कुरो चाहिँ बुझेँ। हुन्छ, थोरै बुझेँ नि। सबैलाई जय मसीह।
आमेन। जय मसीह, जय मसीह। ल अब हामी अन्तिम प्रार्थनातिर जानेछौँ। अन्तिम प्रार्थनाको अगुवाई गरिदिनको लागि
प्रार्थना विषय राख्न चाहन्छु एउटा यसैमा।
हुन्छ, एकैछिन। अन्तिम प्रार्थनाको विषयमा प्रार्थना गर्नको लागि चाहिँ म सिस्टर निरुलाई आग्रह गर्न चाहन्छु। तपाईँ लाइनमै हुनुहुन्छ।
भने प्रार्थनाको विषयहरू सम्झिनु होला। अन्तिम प्रार्थना तपाईँले गर्नुहोला, आशिषको प्रार्थना म गर्नेछु। हुन्छ, सुरु गर्नुहोस्। प्रार्थनाको विषयहरू सेयर गर्नुहोस्। निरु श्रेष्ठ।
फेरि पनि जय मसीह।
जय मसीह।
मेरो चाहिँ निम्ति होइन, पम्फा दिदी चाहिँ अनि एकदम गाह्रो अवस्थामा हुनुहुन्छ अरे। अनि उहाँको चाहिँ अनलाइन चाहिँ आउन सक्नु भएन अरे। अब लाइन पनि त्यति के अरे दिँदैन अरे, त्यो वाइफाई टिप्दैन अरे, त्यो उठ्न नि सक्नु भएको छैन अरे। मेरो निम्ति प्रार्थना गरिदिनु भनिदिनु भन्नुभएको थियो पम्फा दिदीले। अनि उहाँलाई चाहिँ एकदम रिङ्गट लाग्ने, ओकोक लाग्ने, बेथै उनलाई चाहिँ पहिल्यैदेखि त्यही हो हुन चाहिँ रिङ्गट लाग्ने, ओकोक लाग्ने, डर लाग्ने, मुटु भड्किने त्यस्तै हो रोगै पहिलादेखि नै थाइरोइड अनि के के जाति रोगहरू पुरै रोगहरूले भरिएका छन् क्या छन चाहिँ। अनि त्यहीबाट छुटकारा पाउनु सक्नु प्रार्थना गरिदिनु होला। प्रार्थना विषय भन्दै म त उठ्न नि सकेको छैन भन्नुभएको, उहाँको निम्ति हुन्छ।
हुन्छ, अरू कोही हुनुहुन्छ?
हुन्छ, सर्वप्रथम येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। थोरै समय मैले पनि लिन चाहेँ गुरुबा। अब मेरो चाहिँ नै लागि हो, मेरो चाहिँ किनभने यो दाहिनेपट्टि सोल्डरदेखि यो काँधदेखि लिएर गएर ठ्याक्कै यो यहाँ साइडदेखि यहाँसम्म त अस्ति नै प्रार्थनाको विषय राखेर फेरि केही दिन ठिक भएको थियो।
हुन्छ
अनि अहिले पनि अनि आज बिहानदेखि एकदम 10-11 बजीदेखि धेरै जोडले दुखिराखेको छ यो दाहिनेपट्टि साइडमा, यो यहाँ यस्तो यो सोल्डरदेखि ठ्याक्कै लिएर गएर यहाँ माथिसम्म। अनि टाइम टाइममा घन्टा 1-1.5 घन्टा 2 घन्टाको बिचमा चाहिँ यस्तो नराम्रो तरिकाले झट झट एकदम ब्लडको उ भएको जस्तो प्रेसरको जस्तो झटझट भइरहेको छ होइन। प्रार्थना गरिदिनु होला। मैले चाहिँ अब यो केही समय अगाडि 2-4 वर्ष अगाडि पनि यस्तो हुन्थ्यो, तर मैले अब यो मेरो चाहिँ प्रेसरहरू चेक गर्दाखेरि प्रेसरहरू पनि सबै ठिक नै हुन्थ्यो, तर खोइ के कारणले हो टाइम टाइममा चाहिँ मलाई यस्तो भइरहेको छ। अब यो विषयमा प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह सबैलाई।
हुन्छ, जय मसीह।
आज चाहिँ म भोलिमा बाई बाई गरेर जय मसीह गएँ।
हुन्छ,
मलाई चाहिँ शान्ति आनन्दै दिनुभएको छ प्रभुले, प्रभुलाई धेरै धन्यवाद। अनि विशेष गरी मेरो बुहारी कवितालाई चाहिँ एकदमै रुगाखोकी लागिरह अरे, ज्वरो आइरह, प्रार्थना गरिदिनु भन्दै हुनुहुन्थ्यो। काठमाडौँ हुनुहुन्छ भाइ बुहारीहरू, प्रार्थना गरिदिनु होला बुहारी कविताको लागि पनि। अनि भाइलाई, मेरो भाइ धनबहादुर हो, उसको लागि पनि एकदम त्यो छोप्ने व्यथाहरू छ। अनि अस्ति पनि एकदमै छोप्ला जस्तो भइरहेको थियो, धेरै गाह्रो भयो भन्दै हुनुहुन्थ्यो बुहारीले।
कुरो त यस्तो पो रहेछ भन्नुहुन्थ्यो रे बा। हामी त बाहिरबाट केही गरेन केही गरेन, बरु एउटा यो बत्ती त्यतिले त्यति राम्रो काम गर्यो भनेर चाहिँ त्यो बाहिरबाट जानेहरूलाई एउटा सम्मान गराइदिनु पऱ्यो भनेर भन्न आएको हुन्थ्यो रे।
बुहारीको लागि अनि भाइको लागि पनि प्रार्थना गरिदिनु होला। अनि मेरो कान्छी बुहारीलाई चाहिँ त्यो जहिले पनि खालि कोखामा दुख्यो भन्छ, घरिघरि उसलाई कोखा दुख्ने व्यथा छ, त्यो रोगहरूबाट पनि छुटकारा होस् भनेर प्रार्थना गरिदिनु होला मेरो बुहारीको लागि।
कुरो त यस्तो पो रहेछ ल।
अनि मम्मीलाई चाहिँ ढाडमा झस्को परे जस्तो भएर यस्तोमा हिँड्न पनि एकदम गाह्रो भइरहेको छ उहाँलाई चाहिँ, प्रार्थना गर्नु होला।
मैले कहाँ भनेको उहाँहरूले हेर्नुहोस् नगरपालिकाले यस्तै राम्रो काम गर्दै जानु, जनताको मन जित्दै जानु, 84मा तपाईँलाई भोट पक्का भन्छु के अरे म एक छापे।
वृद्ध आमा हुनुहुन्छ, उहाँलाई चाहिँ परमेश्वरले पुनर्रूपमा चङ्गाइदिनु भएको होस् भनेर। अनि जति पनि हामीले सुनेका वचनहरू हुन्छ, त्यो वचनलाई चाहिँ बुझेर त्यो वचनद्वारा हामीले इन्साइट दिन सक्ने ज्ञान बुद्धि चाहिँ प्रभुले दिनुभएको होस् भनेर प्रार्थना गर्नुहोला।
अब तपाईँहरूले सबै कुरो बुझिहाल्नुभयो, अब तपाईँहरूले त्यतिको तयारीतिर लाग्नु। मैले जाने अब जो मैले बुझेको भनेर काम भएन नि,
सबलाई जय मसीह।
जय मसीह।
खेल हो।
हुन्छ हुन्छ, हामी अब प्रार्थनाको समयमा छौँ। हुन्छ, यो समयमा अब प्रार्थना छैन भने यो समयमा सिस्टर निरुलाई दिँदछु प्रार्थना गरिदिनु हुनको लागि।
ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ मलाई चाहिँ निको चङ्गाइ राख्नु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो चाहिँ भोलिको निम्तिमा हाम्रो पास्टर गुरुबा नै यात्री जानुहुँदैछ हाम्रो पाहुना लिनको निम्ति, उहाँको निम्ति राम्रो यात्री हुन सकेको होस्। टाढाबाट पनि पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरू पनि राम्रो सहायता परमेश्वरको साथमा राम्रो सहायता यात्रीमा राम्रो गरेर हाम्रो मण्डलीसम्म हामीलाई भेटाउनसम्म आउन सकेको होस् भनेर सबैजनालाई मिलेर प्रस्ताव गरिदिनु होला। सबैलाई जय मसीह।
जय मसीह। यात्री ल ल हुन्छ, ल हुन्छ, ल प्रार्थना गरौँ। हुन्छ सिस्टर निरु।
आउनुहोस् हामी हस्, धन्यवाद समयको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाममा यो सुन्दर समय। तपाईँ जीवित परमेश्वरले तपाईँका जनहरू जतिजनाले यहाँ प्रार्थनाको विषय राख्नलाई मौका दिनुभयो आजको यो सुन्दर दिनमा, प्रभु।
पिता, तपाईँलाई धन्यवाद छ। यो संसारको छ।
अनि यो रातको समयमा जति पनि हामी प्रार्थनाको वेदीमा आइकन प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले साँच्चै नै बम्फा सिस्टरलाई जसरी आज धेरै गाह्रो भएको अवस्थामा उहाँ हुनुहुन्छ, म येशू ख्रीष्ट तपाईँको वचनलाई त्यहाँ पठाउँदछु।
आउनुहोस् पिता पुत्र पवित्र आत्मा, तपाईँलाई स्वागत गर्दछौँ, प्रार्थना गर्दछौँ। जतिजना तपाईँको छोराछोरीहरूले पिसीहरू राख्नु भएको छ प्रभु, एक एकलाई तपाईँको हातमा राख्दछु पिता, तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ।
तपाईँको वचन भजन सङ्ग्रह 107:20 भन्दछ, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो, मृत्युको मुखबाट तिनीहरूलाई उस्काउनु भएको छ। तपाईँको वचनले अहिले आफ्नो छोरीलाई गइकन छुनुहोस् अनि पूर्ण उहाँको सबै समस्याहरू हल गरिदिनुहोस्। यसै गरी उहाँलाई चङ्गाइ गर्नुहोस्।
91को 1 देखि 16 सम्मको वचन तपाईँको त्यहाँ पठाउनु भएको प्रभु।
तपाईँको कोराको चोटमा यशायाह 53:5 अनुसार म उहाँलाई निको बोल्दछु।
अनि प्रार्थना गर्दछ, केही तिनीहरूमा कुनै रोग छैन, केही त्यहाँ कुनै रोगी छैन, केही छैन, मेरो पिताको
तपाईँले खानुभएको कोराको चोटले यसै गरी आफ्नो छोरीलाई छोएर निको पार्नुहोस् भनिकन येशूको नाउँमा म प्रार्थना गर्दछु। समीर भाइको पछाडि जसरी दुखिरहेको छ, प्रभु येशूको नाउँमा म प्रार्थना गर्छु, यसै गरी निको हुने आज्ञा गर्दछु प्रभु तपाईँको नाउँमा।
येशूको नाममा चङ्गाई छुटकारा
तपाईँ सर्वशक्तिमान परमेश्वरले आफ्नो छोरालाई यसै गरी छुनुहोस्। तपाईँ येशूको नाउँमा तपाईँले आफ्नो वचन जसरी लुका 10:19 भन्नुभएको छ, साँच्चै तिमीहरूले सर्प र बिच्छी कुल्चनेछौ, शत्रुका सारा शक्तिमाथि तिमीहरूलाई अधिकार दिएको छु, तिमीहरूलाई तिनीहरूले कुनै किसिमले हानि गर्ने छैन।
यसै गरी तपाईँले छुइकन तपाईँले चङ्गाई ढालिदिनु भएको छ।
शैतान दुष्ट दियाबलसको आक्रमण भए तापनि, शरीरका रोग भए पनि त्यो छोराको जीवनमा कुनै कुराले हानि गर्ने छैन। तपाईँ येशूको नाउँमा यसै गरी म निको बोल्दछु। तपाईँको साँच्चै नै शक्तिशाली नाउँमा निको हुनुपर्छ समीरको जीवनमा। येशूको नाउँमा यति गरी चङ्गाई म बोल्दछु।
त्यो सबै छुटकारा दिनुभएको छ।
येशूको कोराको चोटमा यसै गरी म चङ्गाई बोल्दछु।
उहाँको जीवन परमेश्वरका गुणहरू पनि तपाईँले चङ्गाई
ओ हालेलुया। येशू प्रभु तपाईँले आत्माको अभिषेक खनाइकन छोएर निको चङ्गाई गर्नुहोस्।
तपाईँ चङ्गाईको पार्नु, पार्नु, पार्नु,
ओ रिलाबा खोरालाबा सखेरियानामा जङ्गो शङ्गेली मेगाला मङ्गल सिखरिली रिलाबा खोरालाबा सखेरियानामा रिक्कामा खोरालाबा सुखो थोरेल खोरल बोरल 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 बोरल। येशूको नाउँमा पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई बोल्दछु। तपाईँको साँच्चै नै शक्तिशाली कोराको चोटले आफ्नो छोरालाई यसै गरी निको पार्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। जुन सानोमाया साँच्चै सिस्टरको बुहारीको लागि प्रार्थना गर्छु अनि उहाँको लाई ज्वरो आएको छ अनि उहाँलाई छुनुहोस् येशूको नाममा। पत्रुसको सासु ज्वरोले थलिएको बेलामा जसरी तपाईँले हात समातेर उठाउनु भयो उसलाई ज्वरोले छोड्यो भनेर तपाईँको वचनमा लेखिएको छ, त्यही वचन म त्यहाँ पठाउँदछु। त्यो वचनद्वारा आफ्नो छोरीको जीवनमा नयाँ काम गर्नुहोस्। येशूको नाममा उहाँलाई ज्वरोबाट छुटकारा बोल्दछु। हो उहाँको अनि साँच्चै नै धनबहादुर भाइलाई अनि कान्छी बुहारीलाई अनि साँच्चै आमाको ढाड दुख्ने समस्या सबै रोगीहरू येशूको नाममा यति गरी चङ्गाई भएका हुन्। तपाईँको वचनद्वारा मर्कुस साँच्चै नै 16:16-17 तपाईँले भन्नुभएको छ, विश्वास गर्नेछहरूसँग यी चिन्ह हुन्छन्, तिनीहरूले मेना भूतहरू धपाउँछन्, तिनीहरू नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि त्यसले त्यसको हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछन् भन्ने वचनलाई म त्यो परिवारको जीवनमा पठाउँदछु। त्यही वचनद्वारा येशूको नाममा पूर्ण पुरा परिवार सँगै भएको होस् भनिकन येशू प्रभु तपाईँको नाममा म प्रार्थना गर्छु। धन्यवाद परमेश्वर पिता। अनि पूजा सिस्टरको निम्ति म धन्यवादको भेटी चढाउँछु उहाँको जीवनमा गर्नुभएको असल कार्यको लागि। पास्टर बाबाको लागि म प्रार्थना गर्छु, भोलि उहाँ यात्रामा हुनुहुन्छ, येशूको नाममा उहाँको यात्रालाई येशूको रगत लगाउँदै भजन सङ्ग्रह एक तपाईँ परमेश्वरले 91:11 भन्नुभएको वचनलाई क्लेम गर्दछु, किनकि उहाँले आफ्ना दूतहरूलाई तिनीहरूको मार्गको रक्षा गर्ने आज्ञा दिनुहुन्छ। आज तपाईँले आफ्नो दासको जीवनमा अनि त्यो यात्रामा आफ्नो दूतलाई रक्षा गर्ने आज्ञा दिइकन अनि आउँदा जाँदाको यात्रालाई सुरक्षा गर्नुहोस्। अनि साँच्चै नै जतिजना पाहुनाहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूले साँच्चै नै तपाईँ परमेश्वरको महिमाको निम्ति जहाँदेखि आउँदै हुनुहुन्छ अनि उहाँहरू आएर फेरि जुन ठाउँमा पुग्नुपर्ने छ त्यो गन्तव्यसम्म तपाईँको सुरक्षा येशूको नाममा माग्दछौँ। किनकि तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, यदि सर्वोच्च परमेश्वरलाई तिमीले आफ्नो साँच्चै नै परमेश्वर तपाईँले जसरी भन्नुभयो सर्वोच्च परमेश्वरलाई तिमीले वासस्थान बनायो भने तिम्रो घरको वरिपरि कुनै विपत्ति आउने छैन, कुनै रूढी आउने छैन भने तपाईँले भन्नुभएको छ। तपाईँलाई हामी जब वासस्थान बनाउँदछौँ तपाईँले सबै कार्य अघि नै गरिसक्नु भएको छ। किनकि तपाईँले मत्ती अनि साँच्चै नै 6:8 भन्नुभएको छ, तिमीहरूले प्रार्थनामा माग्नुभन्दा अगाडि के चाहिन्छ सो तिमीहरूका पिता जान्नुहुँदछ। आज तपाईँ हामीले माग्नुभन्दा अगाडि सबै कुरा जान्नुहुन्छ। यहाँ भएको सबै फ्यामिलीलाई आशिष प्रशस्त मात्रामा दिनुहोस्। हरेकका रोग बिमार कतिले प्रार्थनाको विषय राख्न नसकेको अवस्था हुनसक्छ, प्रभु प्रत्येकलाई तपाईँको आत्माको अभिषेक भरपुरी माग्दछु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा। अनि जसलाई जे चाहिन्छ तपाईँ नझर्किकन दिनुहुने परमेश्वर तपाईँसँग हामी माग्छौँ, तपाईँले सबै कुरा दिनुहोस् भनिकन तपाईँलाई बिन्ती गर्छु। धन्यवाद परमेश्वर आजको क्लासको लागि आफ्नो दासलाई असल प्रकारले सिकाउनलाई। आज मिरिन्डाको जस्तो जीवन हाम्रो हुनुपर्छ। हामी वचन सुन्ने मात्र भएर आफूलाई धोका दिने होइन प्रभु, तर हामी वचन पालन गर्ने हुनुपर्छ। अनि आज जति पनि हामीले वचन सुनेका छौँ अनि हामीले ती पालन गर्न दिन दिनको जीवनमा हामीलाई पवित्र आत्माले सहायता गर्नुहोस्। हाम्रो बल बुद्धि र हाम्रो सामर्थ्यले हामी केही गर्न सक्दैनौँ पवित्र आत्मा, तर तपाईँको शक्तिमा बलवान हुँदै हामीले ती सबै कार्यहरू गर्न अनि तपाईँको वचनको आज्ञाहरू पालन गर्न प्रत्येक हामीलाई सिकाउनुहोस् पवित्र आत्मा परमेश्वर। धन्यवाद तपाईँलाई। जति पनि हामीले प्रार्थना अर्ज बिन्ती गऱ्यौँ तपाईँले अघि नै सुन्नुभएको छ, किनकि तपाईँले आफ्नो वचनमा भन्नुभएको छ तिमीहरूले प्रार्थनामा जेसुकै मागे तापनि सो पाएको छु भने तिमीहरूले विश्वास गर्यो भने तिम्रो निम्ति हुनेछ। Thank you lord. हाम्रो लागि सबै तपाईँले गरिदिइसक्नु भएको छ, हामी घोषणा गर्छौँ, विश्वास गर्छौँ। सबै बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। धेरै धेरै धन्यवाद। प्रार्थनाको लागि सबै कुरा समेटेर प्रार्थना गरिदिनु भएको छ। तपाईँलाई पनि र तपाईँको परिवार, तपाईँको सेवाकाई, सम्पूर्ण कुराहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी आशिष माग्नेछौँ परमेश्वरसँग। सबैजना हात उठाउनेछौँ र विश्वासका साथ हामी परमेश्वरसँग माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूका परिवारहरूसँग, मण्डली परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहन्। सबैजनाले भन्नेछौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। जय मसीह। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह,
सबैजनालाई गॉड ब्लेस you. हुन्छ, यस्तै गरी God bless you. हुन्छ, यस्तै गरी भोलि बिहान 5:30 हामी फेरि तपाईँहरूको प्रतीक्षा गर्नेछौँ। सबैजना भेला हुनुहोला, समयमा भेला हुनुहोला।
रामदेव।
जय मसीह भन्न चाहन्छु। जय मसीह, जय मसीह।
जय मसीह।